यो बिहानी हामी परमेश्वरको वचनमा जान गइराखेको छौँ। अनि विशेष गरी परमेश्वरको वचनमा जानुभन्दा अगाडि म एक दुईवटा कुरालाई भन्न चाहन्छु। आजको दिन आमा दिदीबहिनीहरूको लागि एउटा विशेष समयलाई हामीले तय गरेका छौँ। अनि हामी कुनै एउटा डेलाई, दिनलाई, पर्वलाई हामी मनाउँदैनौँ। यसै कारणले गर्दा हाम्रो सेवकाई गर्ने एउटा ढाँचालाई बदलाउ ल्याउने एउटा अग्रस प्रयासमा हामी छौँ। यसैले गर्दाखेरि कन्टेक्स्चुअल कतिवटा सान्दर्भिक कुराहरू, डेजहरू, दिनहरू नमिल्ला, तर परमेश्वरको आवाजभित्र हामी जोडिँदै गर्दाखेरि परमेश्वरले ल्याउनु भएको समयमा, ल्याउनु हुने समयमा उहाँको महानतालाई अनि उहाँको योजनामा मण्डली जोडिन सक्छ। आमेन, आमेन। बुझ्दै हुनुहुन्छ? र कुनै हामी डे र पर्वलाई हामी लिँदैनौँ, सिवाय परमेश्वरले ठहराउनु भएको अपोइन्टेड डे बाहेक। तर आज यो दिनलाई किन हामीले स्पेसली आमा दिदीबहिनीहरूको लागि भन्दै गर्दाखेरि यसमा कुनै सल्लाह पनि थिएन, यसमा कुनै प्रकारको मसरा पनि थिएन, जानकारी पनि थिएन। झट्टै प्रभुले बोल्नुभयो, एक दुईजनासँग अलिकति बातचित गऱ्यौँ। त्यो पनि परमेश्वरले ल्याउनु हुने कुराको विटनेसको लागि मात्र हो। अनि आजको दिनमा कतिजनाको लागि सरप्राइज पनि भयो होला, तर हामीले 2 दिन अगाडि नै यो पोस्टलाई गऱ्यौँ। वास्तवमा हामी एक दिन अगाडि कुनै पनि सेवकाईको पोस्ट गर्छौँ, तर यो सेवकाईको पोस्ट 2 दिन अगाडि गऱ्यौँ। तर पनि हामीले रेस्पोन्स त पाएनौँ। आमा दिदीबहिनीको झुन्डबाट पनि हामीले रेस्पोन्स पाएनौँ। विशेष त्यहाँ झन् स्पेसल्ली वुमन्सहरूको लागि लेख्दै गर्दा, त्यो थिमलाई लेख्दै गर्दाखेरि मेरो चाहना थियो, मैले सोचेका थिएँ धेरैको रेस्पोन्स हुन्छ, किनकि म विश्वास गर्छु प्रोफेटिक पुस्ताले, अगमबानी पुस्ताले अगमबानी योजना खनिँदै गरेको जब बुझ्नु थाल्छ, त्यति बेला नि भित्रबाट एक्साइटमेन्ट नि तपाईँले मैले बनावटी रूपमा गर्नु पर्दैन, परमेश्वरले दिनु थाल्नुहुन्छ। जब एलिसिबाको घरमा मरियम जब पुगी, एलिसिबाको गर्भभित्र 6 महिनादेखिको बप्तिस्मा दिने यूहन्ना हुर्किराखेका थिए। अनि भर्खरै मात्र स्वर्गीय दूत गाब्रिएलले परमेश्वरको 1000 वर्ष अगाडि गरेको अगमबानीलाई स्वरूप कन्या गर्भवती हुनेछन् भनिकन जुन खबरलाई ल्याएका थिए, अनि त्यो खबरले कन्या मरियम यति साह्रो तर्सेकी थिइन्, डराइराखेका थिइन्, किनकि उसको मगनी युसुफसँग मात्र भएको थियो। मगनीको चरणहरू पनि चारवटा स्टेजहरू छ यहुदी परम्परा अनुसार। अनि त्यो परम्परा अनुसार उसको चाहिँ मगनी मात्र भएको छ। त्यो स्टेज चाहिँ कस्तो थियो भन्दाखेरि मगनी भएपछि पुरुषलाई देख्न पाउँदैन थियो। आजको जुन सामाजिक र मण्डलिक अभ्यासहरूमा जुन तरिकाले मङ्गनी भएपछि झन् झन् विवाहै गरेको जस्तो कतिजनाको एउटा विचारधारणा छ, अनि त्यस्तो थिएन। मङ्गनी मात्रै भएको थियो अनि देख्न पाउँदैन थियो। जबसम्म मियाद गरेको समयमा मगनी गरेको केटोले उसले मन पराएको मगनी गरेको स्त्रीको लागि घरलाई तयार गरी सिद्ध्याउँदैन थिए। अनि उसको बाबुले तोकिएको समयमा तिमीले मगनी गरिराखेको स्त्रीलाई ल्याऊ भनिकन जबसम्म अधिकार दिँदैन थिए, तबसम्म उनीहरूले त्यो अनुहारलाई देख्न पाउँदैन थियो। तबसम्म कचौराको भातबाट उनीहरूले पिउन मिल्दैन थियो। त्यो स्टेजमा छ। यता एलिसिबाको कोखमा बप्तिस्मा दिने यूहन्ना गर्भमा भएको 6 महिना भइसकेका छ। भर्खरै मात्र मगनी भएको कन्याको गर्भमा संसारको पापलाई उठाइ लैजाने मुक्तिदाता, जसको हातमा शासन छ, अचम्मको सल्लाहकार, उद्वेगको, जो आइजाया च्याप्टर 7 मा मोर देन 700 इयर्स अगाडि अगमबानी गरेका छ। अनि ऊ नातेदार, उनीहरूको नजिकको नातेदार भएको कारण एलिसिबालाई भेट्न जब गइन् नि, त्यो भित्रको बालक यति साह्रो आनन्दले उफ्रिन् भनेर भनेका छ। यति साह्रो त्यो फिटस जो पृथ्वीमा परमेश्वरको उद्देश्यलाई बोक्नको लागि नि, बोकेर आउनको लागि आतुरी परिराखेको छ, त्यो मियाद पनि पुगिराखेको छैन, तर भित्र गर्भमा भएको भ्रूण एक्साइटेड भए, यति साह्रो आनन्दित भएका छन्। वाउ! सिप्रोन्तो नामाहाखा थोरोबो। त्यो आनन्द चाहिँ इन्फर्मेटिक, त्यो जानकारीले आएको आनन्द थिएन। That is expressive. त्यो चाहिँ पवित्र आत्माको अगमबानी कामको एउटा सङ्केतभित्र नि स्पिरिचुअल आत्माले नि यति छिटो नि, यति छिटो प्रतिक्रिया जनाउँदैछ। उसले सायद मलाई लाग्छ उसले शारीरिक उसको इमोसनलाई कन्ट्रोल गर्न सकेन। त्यो भित्रको बालक यति साह्रो उफ्रे भन्दछ। ओ नेभर नो, त्यो फुलफिल भएको छैन, त्यो फिटसलाई थाहै छैन। तर मानौ पछाडिको समयमा हुन लागेको घटना नि उसले बुझिसकेका छ। आत्माको संसार चाहिँ यस्तो प्रिय, आत्माको संसार चाहिँ यो ठाउँमा प्रिय। हामी महिमा देख्न चाहन्छौँ नि, परमेश्वरको कुरालाई बुझ्न आवश्यक छ। आज सुनको भाउ कति छ भनेर नि हामी एक एकजनालाई थाहा छ, आनाको हिसाब थाहा छ हामीलाई, ग्रामको हिसाब थाहा छ, कति चामल, कति ट्वाक चामल हाल्दाखेरि नि कतिजनालाई पुग्छ। आमालाई थाहा छ, बाबुहरूलाई थाहा छ, मैले घरमा के अपुग भइराखेको छ, मैले के कुरालाई फुल फिल गर्नुपर्छ, रिफिल गर्नुपर्छ, त्यो बाबुहरूलाई थाहा छ। तर we never know स्वर्गीयले के गर्दैछ, स्वर्गको योजना के हो। स्पिरिचुअल हाइट्सको कुरा होइन यो। धेरैचोटि नि एउटा क्याटेगोराइज ल्याइदियो, आत्मिकी कति उचाइ र निचा भन्ने कुराहरू यति साह्रो घिनलाग्दो खमिरले आज नि मण्डलीहरू भरिन सुरु गर्यो। तर आज म तपाईँलाई भन्ने, उच्च र निचाको कुरा होइन। परमेश्वरले तपाईँ मलाई नि स्वर्गीयको कुराहरू खोज्न डिजाइन गर्नुभएको कुरा हो। धर्म, कर्म र परम्परा र रीतिथितिको कुराहरू होइन। It is the heart of God. त्यसो परमेश्वरको हृदयको कुरा हो। अनि जसले परमेश्वरको हृदयलाई बुझ्छ, त्यो चाहिँ किङडमभित्र नि ऊ सस्टेन गर्छ। किनकि येशू ख्रीष्ट यो पृथ्वीमा नि उहाँको पावरलाई मेनिफेस्ट गर्नु आउनु भएन, उहाँको औहदालाई नि, उहाँको सुप्रिम अथोरिटीलाई नि पिताको पुत्र हो भनिकन नि मेनिफेस्ट गर्नु आउनु भएन, अनि आफूलाई एक्सप्रेस गर्नु आउनु भएन। येशू ख्रीष्ट यो पृथ्वीमा 33.5 वर्षको उमेरसम्म किन आउनुभयो भने नि पिताको हृदयको कुरालाई पृथ्वीमा फुलफिल गर्नु आउनुभयो। नथिङ, त्यहाँदेखि अरू केही पनि थिएन, अरू केही पनि थिएन। ओन्ली अल्टिमेट, एउटै मात्र अनन्त टास्क, ग्रेट कमिसन, पिताको इच्छालाई पुरा गर्न। एक दिन चेलाहरूले सोधे, प्रार्थना गर्न हामीलाई सिकाइदिनुहोस्। येशूले भन्नुभयो, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, जस्तो तपाईँको स्वर्गीयमा इच्छा छ त्यस्तै नै यस पृथ्वीमा पुरा गर्नुहोस्। His only task. अनि भन्छ यूहन्ना 10:30 पदमा, पिता र म एउटै हो, पिताले जे गर्नुहुन्छ त्यो म गर्छु। उहाँले आफ्नो इच्छालाई फुलफिल गर्नु भएन, आज परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आज यस्ता व्यक्तिहरू चाहिएका छ जसले चाहिँ परमेश्वरको हृदयलाई बुझ्छ, जसले चाहिँ परमेश्वरको हृदयलाई बुझ्छ। चर्च जाउँ, जाउँ कि नजाउँ, जान्छु जाँदिनँ, त्यो म्याटर नै होइन। के त्यही कुरामा हामी लडीबडी गरिबस्नु, त्यही कुरामा धलीमली भइबस्नु, त्यही कुरामा चक्ले तान तान भइबस्नु? आज पनि यहाँ कतिजना नि घरमा झगडा परेर आउनु भएको छ, को कहाँ जाने, को कहाँ जाने, को जाने, को नजाने चर्च, कहिलेसम्म? के तपाईँले मेरो सपना त्यही हो? तपाईँ मेरो चाहना त्यही हो? कहिले चाहिँ मैले प्रभु तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै पुरा गर्ने, कहिले बुझ्ने उहाँ परमेश्वरको हृदयलाई, परमेश्वरको हृदयको ढुकढुकीलाई? हरेक ढुकढुकीले नै एउटा प्रोफेटिक सन्देशलाई बोकेर लिएर आउँछ। कहिलेसम्म, कहिलेसम्म, कहिलेसम्म? मेरो हृदयको कुरा भनिदिउँ, यो चाहिँ मेरो हृदयको कुरा है। बाइबलमा काहीँ बाइबलको कुरा होइन, तर मेरो हृदयको कुरा। म चाहिँ एज अ स्पोर्ट्स पर्सन नि, मलाई चाहिँ केही कुरो पनि रिजल्ट चाहिन्छ। एज अ स्पोर्ट्स पर्सन भएको कारणले गर्दा भएमा I find मैले नि बेन्च प्रेस गर्छु, पुसअप गर्छु भने नि मलाई रिजल्ट चाहिन्छ, किनकि स्पोर्ट्स फिल्डभित्र प्रतिस्पर्धा हुन्छ, कम्पिटिसन हुन्छ। I know the higher level of competition. हरेक व्यक्तिको नि प्रेजेन्टेसनलाई म जान्दछु। मैले भनिहालेको छु, इन्टरनेसनल लेभलको ज्ञान चाहिँ छ तर अनुभव छैन मलाई, तर नेसनल लेभलसम्मको नि मलाई एक्सपिरियन्स छ, राष्ट्रिय लेभलको अनुभव छ मसँग। एक समय नि सानो भौगोलिक क्षेत्रले होइन, ठुलो भौगोलिक क्षेत्रले नि मलाई चिनिन्थ्यो। अझ पनि चिनिन्छ त्यो ठाउँभित्र, त्यो एउटा मेरो ठाउँभित्र छ। तर ती सबै कुरालाई मैले हाइड गरेको छु, सबै कुरालाई हाइड गरेको छु। मेरो हृदयको कुरा म भन्न चाहन्छु, मेरोमा त्यो थट छ भने नि म पनि मण्डलीभित्र पनि नि रिजल्ट बनाउनुपर्छ। If I don't get result, मैले यदि नि त्यो रिजल्ट पाएन भने नि मलाई जुन ठाउँबाट मैले उत्तर पाउँदिनँ नि, त्यो वेस्टेज अफ टाइमभित्र नि I don't want to waste my life. मेरो जीवनलाई वेस्ट गर्नु मन पर्दैन मलाई। 2 वर्ष भयो, 3 वर्ष भयो, 5 वर्ष भयो, नानी नै हुर्केन भने कस्तो हुन्छ, कस्तो हुन्छ? यो चाहिँ मेरो हृदयको विचार है, बिब्लिकल होइन। जुन बारीले नि फल दिन्छ, I want to invest there. त्यो बारीमा नि म मेरो इन्भेस्टमेन्ट दिन चाहन्छु। तपाईँले ब्याङ्क ब्यालेन्स राख्नु भएको छ कि छैन भन्नुहोस् त? ब्याङ्क ब्यालेन्सहरू सबको सानो होस् कम्ती होस्, त्यसमा तपाईँले किन राख्नु भएको? नम्बर 1 कुरो तपाईँको धन सुरक्षित छ। नम्बर 2 कुरो तपाईँको धन सुरक्षित मात्र होइन, त्यसले इन्ट्रेस्ट ल्याउँछ। इन्ट्रेस्टै नदिने, तपाईँको अझै पैसा काटेको कुनै कोही ब्याङ्क हो भने के हुन्छ? हामीहरू खै कहाँ छ मेरी हाम्रो बहिनी गएछ। मेरो नि ओभरसिज, हाम्रो ओभरसिज ब्याङ्कमा पनि पैसा राख्थ्यौँ, तर ओभरसिज ब्याङ्कले नि किन पैसा काटेको, पैसा पसेको पनि नभन्ने, खबरै नभन्ने, ल हटाइदियो। एसबिआई, अहिले मैले एचडिएफसी पनि खोलेको छु। एचडिएफसी चाहिँ किन खोलेको भन्दाखेरि नि सजिलोको लागि, सबै ट्रान्जेक्सन सजिलो। अब त्यतिको चाहिँ एसबिआईले मलाई दिन सक्दैन, जहाँ पनि एभाइलेबल एचडिएफसी। अनि बिस्तारै नै मैले एसबिआईबाट कम्ती कम्ती कतिवटा अफिसियल कुरोको लागि मात्र एसबिआई राखेको छु। किन? मलाई त्यसले मलाई चाहिने उपलब्धि केही पनि दिँदैन। म यतिमा राख्न चाहन्छु यो कुरालाई, तर अगाडि जाँदैछु। To know the heart of God. परमेश्वरको हृदयलाई जान्न पर्छ। तपाईँले मेरो जीवनभित्र नि त्यो एक्साइटमेन्ट हराउँदैछ भने नि चेक आवश्यक। आज हामीले तपाईँ मैले नि जाँच्न आवश्यक छ। पहिला पहिला ख्रिस्टमा आउँदा कस्तो हुन्छ भन्नुहोस् त, कस्तो हुन्छ? हरेक कुरोको कस्तो आतुरी, हरेक कुरोको कस्तो जोस, कहाँबाट आएको आएको। आज तिम्रो घरमा सङ्गति छ भने नि बिहानदेखिको गीत आउँछ मुखमा, होइन? हो कि होइन भन्नुहोस् त? गीत आएको आएको खुसी, बढाल्दाखेरि पनि गीत आइराखेको, बढाल्नु कहिले बढाल्नु हुँदैन भने पनि बढाल्नु मन लागेर घर सफा गरेर आज के दिउँला र कसो गरौँला, that is excitement. Church कहिले जाउँ, सङ्गति कहिले जाउँ, प्रभुलाई भेट्नु कहिले जाउँ। तर बिस्तारै बिस्तारै नै त्यो सबै कुरो हराउँदै जान्छ। अनुभव पनि बढ्दै जान्छ, आफू पनि छिप्पिँदै जान्छ। है, लाज कस्तो, लाज चाहिँ नि यस्तो प्रकारको हुँदो रहेछ। लाज चाहिँ जति सिनियर भयो त्यति नै हाम्रो लाज चाहिँ छिप्पिँदै जाँदो रहेछ। त्यो चाहिँ अर्कै प्रकारले छिप्पिँदै जाँदो रहेछ। कस्तो लाज भन्दा चाहिँ आफ्नो स्टेटसको लाज। अलिकति नाचौँ भने म यो पोजिसनमा पुगेछु, कहाँ हौ? But King David, त्यति बेला किङ डेभिडलाई हेर्न आवश्यक छ। आज मलाई के भन्छ, साडीहरू ल्याङफ्याङ होस् कि जेसुकै होस्, प्रभु तपाईँमा म आनन्द गर्न तयारी छु। त्यो थर्स्ट तपाईँले मेरो जीवनमा आउन आवश्यक छ। आज बिहानी यो सेवाकाई नै गर्नको लागि परमेश्वरले बोल्न सुरु गर्नुभएको छ एउटा छोरीको जीवनभित्र। विगत दिनहरूमा पनि कसैसँग बोलिकन नि आउँथ्यो म कहाँ, आजकल त बिरलै आउँछ, आउँथ्यो पास्टर दादा प्रभुले बोल्नुभयो अनि प्रार्थना गर्थ्यो, पक्का परमेश्वरबाट हो भने त्यो कुरालाई हामीले अगाडि ल्यायौँ। त्यति बेला नि मेरो होइन यो सन्डे त यस्तो मिलाएको छ, मिल्दैन, परमेश्वरले बोल्नुभएको कुरा हो। कतिचोटि हामीले नि अचानक डे टाइमहरूमा बोलायौँ, कसैले ल्यायो मलाई प्रभुले यस्तो देखाउनु भएको छ, पक्कै उनीहरूको लागि ल प्रार्थना गरौँ, हप्ता दिन 21 दिन प्रार्थना बस्यौँ। आज नि आजको दिन स्वर्गले तय गरेको दिन हो। एभ्री टाइम is a तपाईँले मेरो लागि उद्धारको दिन हो, तर यो दिनलाई अझै म विशेषताको रूपमा भन्नै पर्दै गर्दा नि परमेश्वरले नि एउटा वुमन्सहरूलाई नि परमेश्वरले एउटा शक्तिशाली कुरालाई अब यो समयले ल्याउँदै हुनुहुन्छ। महिलाहरूलाई अथवा स्त्रीहरूलाई, दिदीबहिनीहरूलाई परमेश्वरले भन्नुभयो नि त्यो कुरालाई जेसुकै होस्, आज प्रभु भोज पनि छ, आज थुप्रो कुरा छ, तर प्रभु भोजमा नै हामीले अलिकति प्लान गर्नुको अर्को एउटा बुद्धि लगाएको कुरा चाहिँ के हो भन्दाखेरि सबैजना ग्यादर हुन्छ आजको दिन टाढा नजिकबाट, यसरी यो दिन एकदमै ठिक छ भनिकन नि सर्ट स्प्यान अफ टाइमभित्र परमेश्वरको प्रोफेटिक टाइमलाई सबै समात्ने कोसिस गरिराखेका छौँ। म विश्वास गर्छु तपाईँले यति भन्दै गर्दा नि तपाईँको माइन्डसेट प्रिपेयर भइसकेको छ, तपाईँको हृदय तयार भइसकेको छ। अनि मैले आउने अपकमिङ डेजहरूमा नि हाउ यो कसरी हाम्रो हृदयलाई प्रिपेयर गर्नुपर्छ प्रोफेटिक टाइमिङ्समा तपाईँले म अलाइन हुनको लागि भन्ने कुरालाई पनि मैले यो कुरालाई अलिकति संक्षिप्तमा मैले सायद सेवाकै मैले वचन सुरु गरेको छुइनँ, एउटा यो इन्ट्रोडक्सनभित्र नि यो कुरालाई मैले ल्याइसकेको छु। Let's learn. म यो बोल्दै गर्दा नि तपाईँको जीवनभित्र नि त्यो संवेदनशीलता, आत्माले ल्याउने संवेदनशीलता नि तपाईँको जीवनभित्र नि विकास हुँदै गरेको म देखिराखेको छु। आमेन। हरेकको भित्र नि अब एउटा न्यू अवेकनिङ आउँदै गरेको म देखिराखेको छु। आमेन। छेउको साथीलाई यस्तो फर्किन भन्नुहोस् न, नयाँ जागृति तपाईँको जीवनमा आउँदैछ भनिदिनुहोस् न। ओ न्यू अवेकनिङ, नयाँ जागृति तपाईँको जीवनमा आउँदैछ। यो अवेकनिङ चाहिँ नि तपाईँको आत्माले नि अब संवेदनशील बनिन थाल्छ तपाईँले मेरो आत्मा, अनि प्रोफेटिक परमेश्वरको प्लानहरूलाई नि अघिबाटै बुझ्न थाल्छ। आमेन, हालेलुया। तपाईँलाई हुन्छ नि होइन, कोही बेला जुरुरुरु जिउ भने के हो, यहाँ के छ हो कि होइन भन्नुहोस् त? तपाईँलाई लाग्छ कि लाग्दैन कोही बेला कुनै बाटो हिँड्दाखेरि तपाईँको गुजबमहरू हुन्छ, आङहरू अत्रो फुल्लेको जस्तो हुन्छ, हो कि होइन भन्नुहोस् त? के हो औ बाउ, के हो आमा हेर त। अब बाउले त आमालाई भन्नु अलिक गाह्रै पर्छ, किनभने बाउले डरायो भने त आमा त झन् लाताक लुतुक हो। बाउ डराउँदै भए पनि उसलाई जुरुरुरु भए पनि अ अ अ अलिक ठुलो स्वर भयो भने चाहिँ बुझिहाल्नुहोस् है, डराएको हो, तर प्रोटेक्सन चाहिँ स्त्रीमा छ है। आमेन, हालेलुया। बाउहरूको सुरक्षा कोमा छ अरे? स्त्रीमा छ। आमेन, हालेलुया। स्त्रीले चाहिँ जकाटा लुच्नु मात्र होइन है, बाउहरूको प्रोटेक्सन हो। वाउ, हालेलुया। तपाईँलाई जुरुरुरुरु किन हुन्छ भन्नुहोस् त? केही कुरा सङ्केत गर्दैछ, सङ्केत गर्दैछ। अब त्यो अर्कै टिचिङ हो, तर यति बुझ्नुहोस्, म बुझ्नका लागि आत्माले नि तपाईँलाई आउने दिनको सङ्केत तपाईँलाई दिन थाल्नुहुन्छ। आमेन, हालेलुया। आज नि मसँग तपाईँले बुक अफ उत्पत्तिको किताब 2 अध्यायको 18 पदबाट आज हामी यो वचनलाई सुरु गर्दै जान्छौँ। स्त्रीको विशेषताको बारेमा हामी बाइबलले अगमवाणी रूपमा अनि प्राचीन समयको हिब्रू सांस्कृतिक र एउटा शब्दको अर्थभित्र गहिरो एउटा रेभलेसन, प्रकाश र भविष्य सूचक कुराहरू के छ भन्ने कुरालाई आज हामी हेर्न गइराखेका छौँ। Book of Genesis chapter 2 verse 18. उत्पत्तिको किताब 2 अध्यायको 18 पद तपाईँ कसैले पाउनुभयो भने पढिदिनुहोस्। फेरि परमप्रभुले
फेरि परमप्रभु परमेश्वरले
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो,
भन्नुभयो, मानिस एक्लो रहन असल छैन।
मानिस एक्लो रहन असल छैन। भनिदिनुहोस् त सबैले, मानिस एक्लो रहन असल छैन।
म त्यसको निम्ति त्यसलाई सुहाउने
म त्यसको निम्ति त्यसलाई सुहाउने
एउटा सहयोगी बनाउनेछु।
एउटा सहयोगी बनाउनेछु। आमेन, हालेलुया। And so it is not good that the man should be alone. I will make him a helper suitable for him. अङ्ग्रेजीमा यसरी उद्घित गरेको छ भने नेपालीमा हामीले यो कुरालाई पढ्यौँ, तर यो शब्दलाई हिब्रूमा कसरी भनेको रहेछ भने, हिब्रूमा कसरी लेखेको रहेछ भने नि, लेतोप यहोद हा आदम लेभादो ए ए एसेहालो एजेर केनेक्दो। ट्राई गर्ने हो? ल ट्राई गरेको एक एकवटा शब्द। लोतो हेयोत, यो चाहिँ यस्तो हुन्छ, हेयोत मैले पनि सिक्दैछु। हा आदम लेभादो ए एसेहा लो एजेर केनेक्दो। आज हामीले नयाँ हिब्रू शब्द सिकेका छौँ। वाउ, हालेलुया। साधुजीले एकपल्ट हामीलाई उहाँहरूको ल्याङ्ग्वेजमा एक दुईवटा शब्दलाई सिकाउनु भएको थियो। अनि हाम्रो अहिले पनि माइन्डमा यति साह्रो कण्ठस्थ छ। सापडाइले भन्नुहुन्थ्यो, खाना सिद्धियो भनेको रहेछ, सापडाइले। अनि उहाँले जहिले पनि त्यसो भनेर सिकाउनुहुन्थ्यो, अनि मजा लाग्थ्यो, हामीले सिक्दै आयौँ। त्यहाँदेखिको कतिवटा शब्दहरू सिकाउनु भयो। अब त्यसको लिस्ट त थुप्रो छ, तर यहाँ भन्दा फेरि मेरो मेसेज अलिकति स्किप हुन्छ। त फर्केर आउँ। अब यो शब्दलाई हामी केलाएर आज हेर्नेछौँ। हवा चाहिँ को थियो? हवा चाहिँ सृष्टिमा सबैभन्दा मिस्टेरियस, एउटा रहस्यमय, डिपेस्ट, एउटा गहिरो रहस्यमय सृष्टिको घटना हो। हवाको सृष्टि चाहिँ एकदमै डिप मिस्ट्री छ। अब यो यति भन्दै गर्दाखेरि अहिले अलिकति विकसित र पढालेखा र यो मेसेज सुन्दै गर्दाखेरि नि थुप्रै अनुसन्धानकर्ताहरूले नि यो सुन्दै गर्दा नि थुप्रो कुरालाई बुझिसकेका छ। ओके, म विश्वास गर्छु तपाईँले पनि बुझ्नुभएका छ। यसले गर्दा थुप्रो हामीलाई आउने थ्योरिजहरू पनि ज्ञान आवश्यक छ। अब थ्योरिजले परमेश्वरको कामसँग के सरोकार भन्ने एउटा गलत विचारधाराले हामी धेरैचोटि ज्ञानको कमीमा हामी बिस्तारै नाश हुँदै गयौँ, नाश हुँदै गइराखेको छ। ओके, यो चाहिँ not only यो चाहिँ पाठ्य पुस्तकबाट या कुनै पनि ट्रेनिङहरूबाट सिक्ने कुरा मात्र होइन। पवित्र आत्माले तपाईँले मेरो खोजाइमा अझै गहिरो बुद्धि र ज्ञानमा तपाईँले मलाई डोर्याउनुहुन्छ। म यो कुरा भनिदिउँ, कहिले नपढेकोहरू नि प्रौढ शिक्षा जब हामीले सुरु गऱ्यौँ नि, आज चाहिँ लाज लाग्छ हामीले केही पनि गरेको छैनौँ, किनभने त्यो चाहिँ स्पिरिचुअल होइन भन्न थाल्यो हामीले। यसो देख्दै गर्दा that is not spiritual part होइन वास्तवमा, तर परमेश्वरले दिनुभएको तपाईँले मेरो जीवनभित्र नि त्यो एउटा यस्तो क्षमता हो जुन क्षमताले तपाईँले मैले मेरो सराउन्डिङ्सलाई नै शिक्षित बनाउन सक्छौँ या सर्भ गर्न सक्छौँ, सेवा पुर्याउन सक्छौँ। यीशुले एक दिन यसो भन्नुभयो, म भोकै हुँदा तिमीहरूले मलाई खाना दिएनौ, म नाङ्गो हुँदा तिमीहरूले मलाई वस्त्र दिएनौ, म लाचार हुँदा तिमीहरूले मलाई, बिमार हुँदा, रोगी हुँदा तिमीहरूले स्याहारेनौ। स्तुति गर्ने ओठभन्दा के गर्ने, सहायता पुर्याउने हातहरू उत्तम हो। हेर्नुहोस्, यो डायलग छ नि, यो शब्द नि कसले चोर्यो आज? यो शब्द कहाँको भन्नुहोस् त? बाइबलको। तर नि तपाईँले म नि हात पातेर बाँच्दै गर्दा नि शत्रुले त्यो कुरालाई चोरेर नि उनीहरूले त्यो ठाउँभित्र काम गरिराखेका छ। अब यति भन्दा गर्दाखेरि तपाईँले बुझ्नु हुँदैछ, मैले विश्वास गर्छु। यसरी नै तपाईँले मेरो जीवनभित्र नि मैले देखेको छु, प्रौढ शिक्षा गर्दै गर्दा नि, सिकाउँदै गर्दा नि, अब ठुलो हुर्किसकेकोलाई क ख ग अ आ छट्टाइ बढाइ सिकाउनु कति गाह्रो पर्छ। तर त्यो व्यक्तिहरूलाई नि हामीले सही प्रकारले सिकाउने चेष्टा गर्दा पनि अब त्यो ओल्ड एजमा दिमागको अलिकति गाह्रै हुँदो रहेछ, मोटै हुँदो रहेछ। तरै पनि नि पवित्र आत्माले यस्तो सहायता गर्यो, कहिले क ख गर्न जान्नेहरूले नि बाइबल पढ्न सिकाउन थालेन। अहिले पनि त्यो आमाहरूलाई म भेट्छु कोही बेला, कस्तो खुसी हुन्छ, टाढैबाट च्याप्पै अँगालो मार्छ मलाई। अनि के भन्छ भन्नुहोस् त, सबैभन्दा त्यहाँभित्र पनि सबैभन्दा एउटा भन्नु पाउने र गवाई दिनु पाउने, मैले नाक फुलाउनु पर्ने कुरा चाहिँ के हो त्यो भन्दाखेरि नि, अरू किताब अहिले पनि पढ्न सक्दैन अरे, तर प्रार्थना गरिकन नि जब बाइबल पढ्छ अरे नि फर फर पढेर बुझ्छ पनि अरे। वाह, हालेलुया। यसले चाहिँ के बुझ्छ भन्दाखेरि नि पवित्र आत्माले नि तपाईँले मलाई हरेक क्षमताभित्र नि, हरेक तपाईँले मेरो साँघुरिएको क्षेत्रबाट नि परमेश्वरले तपाईँले मलाई माथिल्लो आयामभित्र ल्याउन सक्नुहुन्छ भन्ने कुरालाई दर्शाउँछ। त्यसैले यो शब्दलाई मैले प्रयोग गर्दै गर्दा नि रिसर्च र यो शब्दहरूलाई अनुसन्धान र अहिलेको फिलोसफिक कुराहरू गर्दै गर्दा नि हामीलाई के काम भन्दै गर्नुहुन्छ भने नि म तपाईँलाई भनिदिउँ, परमेश्वरले नि अब तीव्र बुद्धि दिँदै हुनुहुन्छ। कृत्रिम बुद्धिमत्ता भन्दा पनि नि तपाईँले मेरो बुद्धिमत्ता चाहिँ परमेश्वरले माथि ल्याउँदै हुनुहुन्छ। आमेन, हालेलुया। तपाईँलाई थाहा छ देबोराहरूले नि, देबोरा चाहिँ को थियो भन्दाखेरि नि देबोरा चाहिँ नि अगमवादिनी मात्र थिएन, ऊ चाहिँ आराधक मात्र थिएन, तर नि ऊ चाहिँ नि सैन्य दलको कप्तान पनि थियो। सैन्य दलको कप्तान हुनु भनेको चाहिँ नि त्यसै फुल्ली लाउनु मात्र होइन, उसलाई भौगोलिक र रणनीति, लडाइँको रणनीतिको नि सबै महत्त्वपूर्ण गुप्त रहस्यहरू नि को जानकारी उसले राख्न सक्थिन्। वाउ, हालेलुया। उसको बारेमा हेर्दै गर्दा नि उनीहरूको जीवनमा हेर्दा चाहिँ त्यति साह्रो पढालेखा व्यक्तिहरू थिएन, तर परमेश्वरले नि उनीहरूको, परमेश्वरको आत्माले नि उनीहरूलाई नि सबैभन्दा माथि ल्याउनु भयो। यसै कारण बुद्धि, संसारको बुद्धिमानलाई नाश गर्नको लागि परमेश्वरले बुद्धिमान मूर्खलाई प्रयोग गर्नुभयो। संसारको बलवानलाई शरममा पार्नको लागि कमजोरीहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो भनेर बाइबलले भनेको छ। चाहिँ बाइबल गवाही छ। इतिहास म भन्न चाहदिनँ, इतिहास it may change, त्यसलाई बदलाउन सक्छ। भारतको इतिहासले नै अहिले बदलिएको छ। हामीले जुन सिलेबसमा पढ्थ्यौँ नि, अहिलेको सिलेबसमा नि भुडो या तपाईँले महेन्द्रदरोको त्यो इतिहास छ जुन, त्यो डल्लै चेन्जेस छ अहिलेको सिलेबसहरूमा। इतिहास बदलाउन सक्छ, तर परमेश्वरको वचनले बदलाउन सक्दैन।
Amen, amen.
It's true, बाइबलले भन्छ तपाईँ जस्तो कमजोरी हातलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ।
Amen.
तपाईँ जस्तो सानो बुद्धिलाई नि परमेश्वरले नि ठुलो उच्च स्वर्गीयको रहस्यहरू खोल्न सक्नुहुन्छ।
Amen.
आमेन, हालेलुया। वाउ, शाबा। म यो कुरा बोल्दछु, यो अगमबानी तपाईँको जीवनभित्र आज नि यो लाज हटोस् तपाईँको जीवनबाट। मेरोमा एडुकेसन क्षमता छैन, मेरोमा पढ्ने क्षमता छैन, मेरोमा पैसा रुपियाँको क्षमता छैन। मिनिस्ट्री चाहिँ पैसा रुपियाँले तौलिँदैन, तय गर्दैन, तपाईँको इन्फ्लुएन्सले तय गर्दैन। तपाईँको हृदय परमेश्वरसँग जोडिएको हुन आवश्यक छ। आमेन। भोलिको दिनमा म तँलाई चिन्दिनँ भनिदिँदा कस्तो हुन्छ? प्रभु मैले भूतहरू निकालेँ, प्रभु मैले मुर्दालाई जाति पारेँ, उठाएँ, रोगीहरूलाई निको पारेँ। बाइबलले भनेको छ, ए दुष्ट तँबाट मबाट हटिजा, म तँलाई चिन्दिनँ भनेर भनेको छ। तपाईँले मैले सोच्दैछौँ म मिनिस्ट्री चाहिँ त्यो मात्रै हो, त्यो पर्सपेक्टिभमा होइन। त्यो एउटा ठाउँ छ, पक्कै परमेश्वरले गर्नुहुन्छ। परमेश्वरले इन्फ्लुएन्सलाई ल्याउनुहुन्छ जब तपाईँ बढ्दै जानुहुन्छ। परमेश्वरले तपाईँलाई तपाईँको अभिषेकको इन्फ्लुएन्सको त्यो स्पेसहरू परमेश्वरले बढाउन थाल्नुहुन्छ, इलाकाहरू बढाउन थाल्नुहुन्छ, पक्कै हो। तर आज म तपाईँलाई भन्दिनँ, तपाईँको केही छैन होला, नाम पनि छैन, केही पनि छैन, तपाईँ डराउँदै हुनुहुन्छ होला, कसरी गर्न सक्छु, मेरो त घरबार पनि ठिक छैन, आफू पनि खानु न पिउनु छु, र कसरी? तर म तपाईँलाई भनिदिउँ, परमेश्वरसँग तपाईँ जोडिँदै हुनुहुन्छ भने चाहिँ परमेश्वरले तपाईँलाई माथि ल्याउँदै हुनुहुन्छ। तपाईँको स्थान चाहिँ माथि हुँदैछ है दिदीबहिनीहरू, दाजुभाइहरू, तपाईँको स्थानहरू परमेश्वरले माथि ल्याउँदै हुनुहुन्छ। वाह, हालेलुया। तपाईँले परमेश्वरलाई कसरी खुसी तुल्याउन सक्नुहुन्छ? तपाईँ गर्न थाल्नुहोस्। उत्कृष्टता परमेश्वरले तपाईँको जीवनमा ल्याउनुहुन्छ। बुद्धि परमेश्वरले ल्याउनुहुन्छ।
Amen.
ज्ञान परमेश्वरले ल्याउनुहुन्छ। सामर्थ्य परमेश्वरले ल्याउनुहुन्छ। आमेन, हालेलुया। हव्वा चाहिँ रहस्यमय एउटा सृष्टिमध्येको एउटा सृष्टि हो। ऊ चाहिँ पहिलो स्त्री मात्र होइन, तर नि ऊभित्र नि परमेश्वरले नि एउटा पर्पोज, उद्देश्यलाई हाल्नुभएको छ, परमेश्वरको प्लानलाई हाल्नुभएको छ। भविष्यमा हुने अगमवाणी येशू ख्रीष्टद्वाराको उद्धारको योजनाको भविष्य एउटा अगमवाणी प्रतीकको रूपमा नि परमेश्वरले हव्वालाई, एउटा स्त्रीलाई सृष्टि गर्नुभयो। स्त्रीहरू अबला होइनन्। तपाईँले भन्नुहुन्छ होला, हामीलाई यो मानसिकताले नि यति साह्रो ग्रसित गरेको छ, हामी त अबला हौ, हामी स्त्रीहरू अलिकति तल हौ। परमेश्वरले नि एउटा एउटा स्तरको मापमा पनि नि परमेश्वरले तपाईँले मलाई तल र माथि बनाउनु भएन, तर साझी बनाउनु भएको छ। पुरुषसँगको नि इक्वालिटीमा परमेश्वरले तपाईँले मलाई बनाउनु भएको छ। स्वर्गको प्लान आदममा जे थियो त्यही प्लान हवामा भित्र थियो। हाम्रो विचारधारणा, हाम्रो संस्कृति, म संस्कृतिको अगेन्स्टमा होइन, तर जुन संस्कृतिले नि तपाईँले मलाई नि तल राख्छ नि, भेदभावना ल्याउँछ, त्यो संस्कृति बिब्लिकल संस्कृति होइन। तर बाइबल कल्चरले चाहिँ के भन्छ भन्दा पनि एउटै कुरो राखेको छ। तर हामीलाई नि त्यो कल्चरले, हाम्रो संस्कृतिले, हाम्रो विचारधाराले, परिवेशले, हाम्रो इतिहासहरूले, हाम्रो कथाहरूले, हाम्रो परिस्थितिहरूले नि तपाईँले मलाई नि यति साह्रो तल राखिदियो। एउटा स्त्री नि पुलपिटमा आएर बोल्नु भने नि यो सोच नै अर्कै भएर आउन थालिहाल्छ। एउटा स्त्रीले सेवाकाई गर्नु थाल्यो भने अर्कै भइहाल्छ सोच। तर बाइबलले त्यो कुराहरू नि वास्तवमा त्यो भित्र नि कुनै प्रकारको स्तरतालाई राख्नु भएको छैन, अनि भिन्नतालाई पनि परमेश्वरले राख्नु भएको छैन। तर नि तपाईँले मेरो विचारभित्र त्यो सोच शत्रुले जसरी पैदा गरे नि, आज त्यो पैदा गरेको विचारधारणालाई, त्यो खमिरहरूलाई नि तपाईँले मैले रिमुभ गर्नुपर्छ, हटाउनुपर्छ। आमेन, हालेलुया। एकछिन हाम्रो आँखालाई बन्द गर। म शक्तिशाली प्रेजेन्सलाई नि म थाहा गरिराखेको छु। एभ्री वान, नानीहरू होस् या ठुलो ठुला होस्, एभ्री वान, तपाईँ असर्स होस् कि जेसुकै होस्, everyone close your eyes. यो चाहिँ मेरो माग होइन। आज नि प्राकृतिक संसार चाहिँ डार्क हुँदैछ अनि आत्मिक संसार नि ज्योतिले राख्दैछ। आत्मिक संसारबाट तपाईँ म ओझल हुँदैछौँ। आत्मिक संसारभित्र तपाईँ म जोडिँदैछौँ, जो चाहिँ वास्तविकताभन्दा पनि बढी छ। यस। अनि आत्मिक संसारको लाइट, ज्योति जो यति साह्रो बेग्लै छ, त्यो ज्योतिलाई नि यति बेला ड्र गरिकन, तानिकन डार्क र अन्ध्यारो संसारभित्र नि तपाईँ म रिफ्लेक्ट हुँदैछ। Yes, thank you, Lord. Bible भन्छ, you are the light of the world. तिमी चाहिँ संसारको ज्योति हो। अनि त्यो ज्योति चाहिँ स्वर्गको ज्योतिको रिफ्लेक्सन सोचेर थियो, यासारको रिफ्लेक्सन सोचेर थियो। किनकि आदिमा परमेश्वरले let there be light भन्नुभयो, it was good, त्यो चाहिँ असल थियो। अनि उहाँले भन्नुभयो it is good, यो असल छ, यो असल छ, असल छ। पृथ्वी इटसेल्फ चाहिँ डार्कमा थियो, तर जसै लाइट भन्नुभयो त्यति बेला लाइट आयो। अनि लाइट चाहिँ ग्लोरियस, लाइट चाहिँ अनसिन स्पिरिचुअल वर्ल्ड थियो। आज नि परमेश्वरले तपाईँले मलाई त्यो ठाउँभित्र ल्याउँदै गर्दा नि अब यो हृदयले नि डार्क कुरालाई होइन, तर स्वर्गको रिफ्लेक्टेड, प्रतिबिम्बित ज्योतिलाई यो पृथ्वीमा छाउन सुरु गर्दैछ।
Amen.
Amen. Hallelujah.
Amen.
Wow, छेउको साथीलाई यसो हेरिदिनुहोस् न, तपाईँले भनिदिनुहोस् न, तपाईँको अनुहारमा मैले ज्योति देख्दैछु, परमेश्वरको ज्योति देख्दैछु तपाईँको अनुहारमा। अर्कोपट्टि पनि फर्किकन भनिदिनुहोस्, तपाईँको अनुहारमा मैले परमेश्वरको ज्योति देख्दैछु। Wow, hallelujah.
Hallelujah.
ओ हालेलुया।
Hallelujah.
मलाई थाहा छैन मैले आज यो कम्प्लिट गर्न सक्छु कि सक्दिनँ, तर नि मजा आइराखेका छ। परमेश्वरले नि एउटा अगमवाणी कुराहरूलाई खोल्दै हुनुहुन्छ। वाउ। करारको पहिलो साझेदार हवा थियो, एउटा स्त्री थियो। अब यो कुरालाई, यो एक एकवटा शब्दलाई हामी केलाउन सुरु गर्दैछौँ। हा आदम, अघि हामीले लेतोभ हयोत हा आदम, हामीले यो शब्दलाई पढ्दै थियौँ। अघि हिब्रू सिक्यौँ होइन हामीले अलिकति भए पनि। ओके, तपाईँहरू हिब्रू स्कलर हुन्छ है अब आउने दिनहरूमा।
आमेन।
हा आदम त्यो चाहिँ आदमलाई भनेको। हा समाइम स्वर्गीयहरू, हाशेम थुप्रो नाउँहरूको एउटै नाउँ हाशेम, जो चाहिँ एउटै नाउँभित्र हाशेमभित्र परमेश्वरको थुप्रो नामहरू एउटै नाउँले दर्शाउँछ। हाशेम भन्दै गर्दाखेरि नि ओ वाउ, यहोवा निसी पनि बुझ्छ, यहोवा रफेका पनि बुझ्छ, यहोवा सालोम पनि बुझ्छ, एल शद्दाई पनि बुझ्छ, एबिनेजर पनि बुझ्दैछ। सबै कुरो त्यो भित्र समावेश छ। त्यसरी नै हा आदम, हा आदम भनेको चाहिँ मानव जाति, ह्युमन काइन्ड अथवा ह्युमेनिटी, ह्युमन काइन्ड। ओके, यो शब्दलाई ओके होस्, म यो त्यो शिक्षाभित्र जाँदिनँ अहिले ल। ओके, म मेरै सिरियल जाउँला, तर यति बुझिराख्नुहोस्। अनाकिमको बारेमा अलिकति स्टडी गर्नुहोस् तपाईँले। र अनाकिमहरू चाहिँ कतिले के भन्दैछ, एउटा रिसर्चकर्ताले के भन्दैछ, अनाकिमहरू चाहिँ ह्युमनभन्दा अगाडि माथि थियो अनि उनीहरूले चाहिँ मान्छेहरूलाई बनाएको छ भनेर यो ह्युमन भन्ने शब्द चाहिँ उनीहरूले दियो भनेर भनेको छ। मैले तपाईँलाई आज गह्रौँ बनाइदिएको यो चाहिँ एकछिनको लागि गह्रौँ पनि भएर जानुहोस्, हल्का मात्र होइन। यसै कारण परमेश्वरको प्रकाशका कुराहरू चाहिँ जानकारीमूलक कुरा मात्र होइन, यो चाहिँ न्युज लेटर जस्तो होइन, अनुसन्धान गर्दै गरेको शब्दको भण्डार मात्र होइन, तर तपाईँले म चाहिँ प्रकाशभित्र वास्तविकतामा तपाईँले म जिउन सामर्थ्यभित्र, डिभाइन अपरेटिङ सिस्टमभित्र, ईश्वरीय सञ्चालन प्रणालीभित्र नि तपाईँले म हरेक इम्पोसिबललाई परमेश्वरको पोसिबिलिटीभित्र मिस्दै तपाईँले म अभ्यास गर्ने कुराहरू हो। आमेन, हालेलुया। Wow, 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 wow. हरेक वर्ड जीवित हुन्छ, एभ्री वर्ड जीवित हुन्छ।
आमेन।
कति बेला भन्दाखेरि नि तपाईँले त्यसमा, तपाईँले म त्यो वर्डमा जिउन थाल्छ, नत्र चाहिँ वर्ड वर्डै हुन्छ। प्रभुले भनेको छ नि है, यस्तो नगर्नु, त्यहाँ मात्र हुन्छ, तर आफै त्यस्तै गरिपठाइराखेको हुन्छ। नढाँट्नु, सबैभन्दा ढटुवा त्यही हुन्छ। नचोर्नु, सबैभन्दा चोर त्यही हुन्छ। The word living. Amen. Wow. हा आदम, हावाको सृष्टिभन्दा अगाडि नै परमेश्वरले आदमलाई सम्पूर्ण एउटा कम्प्लिट मानव जातिलाई को प्रतिनिधित्व गर्ने हा आदमलाई उहाँले सृष्टि गर्नुभयो। अनि हा आदम चाहिँ पुरुष थियो। आदम के थियो अरे? पुरुष थियो।
याद गर्नुहोस् यो शब्द आदम। मानिस एक्लो रहन राम्रो थिएन, म उसको निम्ति एउटा सुहाउँदो अथवा उपयुक्त सहयोगी बनाउनेछु। मानिस, हा आदमले चाहिँ एउटा ह्युमन काइन्डलाई दर्शाउँछ। अनि अर्को शब्द यहाँ प्रयोग भएको छ, लेभादो। लेभादो, लेभादो भनेको चाहिँ एक्लो रहनु, एक्लोपन, जुन एक्लो शब्दलाई प्रयोग गरेको छ हिब्रूमा, लेभादो, LEVADO, लेभादो, जसको अर्थ चाहिँ एक्लो, एलोन, आइसोलेट, अलग गर्नु, अनि सेपरेट, छुट्याएको। परमेश्वरले एक्लोपनलाई मन पराउनुहुन्न। परमेश्वरले एक्लोपनलाई मन पराउनु हुँदैन। यसै कारण परमेश्वरले तपाईँले मसँग सङ्गति मन पराउनुहुन्छ, उहाँसँगको सम्बन्धलाई मन पराउनु हुन्छ। एक्लोपन कसलाई मनपर्छ? एक्लै। मलाई यत्रो वर्ष ढेँडो कसरी उत्पत्ति हुन्छ भन्ने कुरो नि मलाई थाहा थिएन, पक्कै हो। ढेँडो भन्नुहोस् त, के हो ढेँडो? हजुर, what is ढेँडो? हजुर के हो भन्नुहोस् त? हजुर, बाँदर। तर किन त्यसलाई ढेँडो भन्यो? हजुर, एक्लै बस्छ। त्यो एक्लै बस्नुको रिजन के थियो? मलाई यत्रो वर्ष थाहा थिएन, ढेँडो ढेँडो भन्थेँ म पनि। धनु माथि एउटा साथी छ, अहिले त्यसकै नक्सा आयो मलाई सबै। रिस उठ्दा ढेँडो ढेँडो भन्थ्यो हामीले। अहिले पनि छ, बिमा गरेर अब नानी भइसकेको छ। हस्पिटलमा बसिरहेको थियौँ अस्ति हामी, नाना बिसन्चो हुनुभएको थियो अनि त्यहाँ बसिरहेको थियौँ नि, थुप्रो बाँदरहरू आयो नि, त्यत्रो बाँदरमा एउटा चाहिँ कतिलो बाँदर रहेछ। अनि मलाई डानियल, त्यहाँ हामीसँग डानियल थियो नि, डानियल अब यस्तो टिटिक्क परेको छ नि होइन, बिस्तारै असो त्यो चाहिँ ढेँडो हो अरे। अँ ढेँडो भन्ने त हो। असो ढेँडो कसरी हुन्छ थाहा छ अरे मलाई। अब त्यति बेला म पनि छक्कै परेँ, ढेँडो त हामी भनिरहेको छौँ कसरी? अँ थाहा छैन। यो झुन्डबाट नि, झुन्डबाट यिनीहरू झुन्डमा बस्छ। बाँदर पनि कहिले एक्लो बस्नु मन पराउँदैन है वास्तवमा। बाँदरलाई बाँदर भनेपछि मनपर्छ तपाईँलाई? अब हाम्रो मोती दिदीलाई सोध्नुहोस्, बाँदर भन्दा त उहाँलाई रिस उठिसक्यो होला, पास्टर बोल्ने नभन्नु नि, बाँदर नभन्नु नि भइसक्यो होला। यति साह्रो पाइप खाइदिन्छ डल्लै, त्यो महबतहरू डाङडुङ बनाएछ एकपल्ट त दिदीको घरको, अहिले पनि कतिवटा ठाउँ पढेछ। रक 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 रक। अहिले पनि दिदीको मन चाहिँ बाँदरमा पनि होला कतिचोटि त, के गरिसकेँ नि भइराखेको होला। बाँदर पनि कहिले एक्लो रहनु मन पराउँदैन। तर बाँदरलाई के भनेर चिनिन्छ भन्नुहोस् त? आफ्नो घर पनि हुँदैन अरे, अर्काको घर पनि भत्काइदिन्छ। तर पनि त्यो चाहिँ झुन्डामा बस्नु मन पराउँदो रहेछ। तपाईँले त्यो झुन्डामा भएको एउटा बाँदरलाई चलाउनुहोस् त, डल्लै आउँछ। एउटा मान्छेले नि के दियो आइज ला मात्र भनिदिएको, त्यो आमामा त्यो ग्रिलबाट छिरेर भक्कु कराउनु पर्यो त्यो मान्छेलाई, नबोलाउने यसरी। दिदीबहिनीहरूलाई त देखिसक्दैन रहेछ। त्यहाँदेखि एउटा सिस्टर आइकन कस्तो डरायो, भाइ भाइ केटाहरूसँग डराउँछ, त्यो मुनिको के के ठटाउनुहोस् त भन्यो। अन्त मुनि एउटा टोक्रे रहेछ, त्यो टोक्रेलाई चाहिँ गरिदिएको थिएँ मैले, टाटु भागेर गयो। एउटालाई चलायो भने त्यस्तो हुँदो रहेछ। तिनीहरूको यस्तो झुन्डको हुलको मित्रता नि होइन। बाँदरलाई पनि अङ्ग्रेजीमा ग्याङ भन्छ नि होइन, बाँदरको हुललाई, हो कि नभन्नुहोस् त? ग्याङ। मान्छेको हुललाई पनि ग्याङ ग्याङ फाइट भन्छ नि, त्यस्तै हो, एका दुस्रामा डिपेन्डेन्ट हुन्छ। तर ढेँडो चाहिँ कसरी हुँदो रहेछ भने नि, उनीहरू त्यो उनीहरूको झुन्डमा खेल्दो रहेछ, खेल्दाखेरि चाहिँ नि बाई चान्स उफ्रेर नि त्यो चाहिँ भुइँमा पछार्यो भने चाहिँ नि त्यो झुन्डामा ऊ बस्नु पाउँदैन रहेछ। अनि त्यो झुन्डामा त्यो झुन्डा बाँदरले जे पनि भेटिने उनीहरूले नि अलिकति बाँडचुँड खाँदो रहेछ।
तर त्यो दिनदेखि नि जो चाहिँ झुन्डबाट चाहिँ लड्यो, उफ्रिँदा खेल्दा होस् या सिकार गर्दा होस्, त्यसको खात त्यसले पाउनुको लागि झम्टिँदा होस्, त्यो चाहिँ रुखबाट होस् जेबाट पनि झरेर भुइँमा मात्र ड्रप भयो भने नि त्यो झुन्डदेखिको त्यो बहिष्कृत हुँदो रहेछ। अनि त्यो झुन्डदेखि जसै बहिष्कृत हुन्छ नि, बहिष्कृत भएपछि नि उनीहरूले त्यो ग्याङले पाएको नि खाद्य पदार्थहरू उसँग बाँडचुँड गर्नु त्यो दिनदेखिको बन्द गर्दो रहेछ। अनि ऊ झुन्डमा आउने कोसिस गर्दो रहेछ, तर उसलाई झुन्डमा आउनै दिँदैन। त्यहाँदेखि उसले आफै सर्भाइभ गर्नु पर्यो, ऊ एक्लै सर्भाइभ गर्नु पर्यो। बेलुका नि उसले बिर्सिन्छ, बेलुका आइकन चाहिँ मेरो साथीहरूसँग लुटुपुटु भएर सुत्नु पाउँछु भनेर आउँदाखेरि नि त्यति बेला नि त्यो बाँदरको झुन्डले लखेट्दो रहेछ। त आजदेखिको भनौँ मानौ, त आजदेखिको यो ठाउँमा हामीसँग आउनु पाउँदैनस्। त्यहाँदेखि बिस्तारै नै त्यो एक्लो एक्लो बाँदर नि आफै सर्भाइभ गर्नु पर्दो रहेछ, आफै बाँच्ने उपायहरू खोज्दै ऊ आफै एक्लोपनमा बढ्नु पाउँदो रहेछ। एक्लै त्यो दिनदेखिको नि ऊ झुन्डसँग एक्लै छ, ऊ सुत्नु पनि पाउँदैन, खानु पनि पाउँदैन, उनीहरूको झुन्डमा बस्नु पनि पाउँदैन। त्यहाँदेखि ऊ बढ्दै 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 जाँदो रहेछ। त्यहाँदेखि ऊ पनि के हुँदो रहेछ, उसको साथीभाइहरूप्रति एग्रेसिभ हुँदो रहेछ। सायद इमोसन होला नि त होइन, मलाई किन एक्लै पारिस् भन्ने हुन्छ नि कोही बेला होइन, सबैलाई बाँडिस् मलाई बाँडेनस्। हामी साथीभाइमा हुन्थ्यो कि हुन्थेन सानो स्टुडेन्टहरू हुँदाखेरि, सबैलाई दियो मलाई चाहिँ किन दिएनस्। सायद उसलाई त्यो भावनाले पनि ग्रसित पार्थ्यो होला। अब बाँदरको साइकोलोजी अलिक विचार गरौँ न, के के यसो साइकोलोजी विचार गर्नुहोस् त, यसो रिसर्चकर्ताहरू तपाईँमा आफै हुँदैछ। त्यहाँदेखि नि त्यो बढ्दै बढ्दै जाँदो रहेछ, अनि एक्लै त्यो खाँदो रहेछ, अनि त्यो चाहिँ शरीरमा पनि सुडौल हुन थाल्दो रहेछ, अनि एक्लै बस्नु थाल्दो रहेछ। उसलाई झुन्डमा कहिले पनि उसलाई आउन दिँदैन, उसको सङ्गति कोहीसँग पनि हुँदैन। अनि उसलाई चाहिँ पछिबाट हुर्किँदै त्यो बढेको त्यो अवस्थामा, एक्लो अवस्थामा बस्दै नि मच्योर हुँदाखेरि चाहिँ नि उसले चाहिँ कसैलाई नटेर्ने हुँदो रहेछ, आफ्नो मर्जीको मालिक। बाँदरहरूको पनि नि सिस्टम, उनीहरूको पनि शिष्टाचार हुँदो रहेछ, तर नि उसले केही पनि टेर्दैन। त्यहाँदेखि अन्तमा गएर चाहिँ उसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि ढेँडो भन्ने शब्द दिँदो रहेछ, ढेँडो हुँदो रहेछ। आज हामीसँग त्यस्तो एक्लै प्रभुमा म त ल्याबिस बढ्दैछु भन्ने मान्छेहरू त छैन होला नि। त्यसमा चाहिँ ड्यास हालिदिनुहोस्। अब त्यो शब्द चाहिँ म श्रापित शब्द बोल्नु चाहदिनँ। मेरै मात्र प्रार्थना सुन्छ, मेरै मात्र दर्शन ठिक हो। कता कता मेरो पनि ढेँडो ढेँडो विचार भएको रहेछ एक समय त क्या हो, मेरो केटाहरू जस्तो वर्सिप गर्ने छ, मेरो जस्तो युथ छ जस्तो लाग्थ्यो मलाई एक दिन। एक समयमा यो इन्स्ट्रुमेन्टहरू ल्याउँदा नि यो जति इन्स्ट्रुमेन्ट कहीँ पनि थिएन चर्चेसहरूमा, यो लेभलको। त्यो जमानामा पनि कमसेकम हामीले 80 कि 85 हजार तिरेर किनेको, आजभन्दा 15-20 वर्ष अगाडिको कुरा हो। आमामा, त्यो सोच्नु थियो त्यति बेलाको भ्यालु 15-20 वर्षको 70, 65, 70 हजारको। ढेँडो ढेँडो हुँदै थिएँ रहेछु म चाहिँ। तर परमेश्वरले नि तपाईँले मलाई नि एका दोस्रोको वास्ताको लागि नै उहाँको क्यारेक्टर्स हामीभित्र राख्नुभएको छ। ओ वाउ, हालेलुया। किनकि परमेश्वरले आदमलाई एक्लो रहन मन पराउनु भएन, एक्लो रहनु मन पराउनु भएन। यसैले नै तपाईँले मेरो जीवनमा फेलोसिप is very important. एका दोस्रोको नि तपाईँले मेरो जीवनभित्र नि एका दोस्रोको महत्त्वपूर्ण सम्बन्धहरू भेरी इम्पोर्टेन्ट। कि चाहिँ हामी ढेँडो भएको छौँ, कि चाहिँ अरूलाई ढेँडो पार्दैछौँ हामीले। बिचरा उसलाई मन थिएन होला बेलुकी आइकन म तिम्रो त्यो साथीको काखमा ढल्किनु। उसले के गल्ती गरेको थियो? उसलाई जानी जानी पछारिनु मन परेको थियो र होला।
जानी जानी उसले पाप गर्नु मन परेको थियो होला र? जानी जानी ऊ पापी बन्नु चाहेको थियो होला र? जानी जानी ऊ आफ्नो कमजोरीपनमा लड्न चाहेको थियो होला र? तर नि हामीले ढिलो गरेर पठाइदियौँ। आज देखो, त्यो झुन्डामा नआइज। तेरो आत्मिक स्ट्यान्डर्ड र मेरो आत्मिक स्ट्यान्डर्ड मन पर्दैन। God never tell. परमेश्वरले कहिले पनि भन्नु भएन। तर उहाँले नि मानिसलाई एक्लो रहनु मन पराउनु भएन। नो वान, आज नि we lost, आज नि हामीले महत्त्वपूर्ण सम्बन्धहरूलाई लस्ट गरेका छौँ। हामीले हाम्रो आत्मिक स्ट्यान्डर्डलाई मेन्टेन गर्ने कोसिस गर्यौँ, तर बाइबलले त्यहाँ कहीँ पनि त्यो कुरालाई लेखेको छैन। सदुकी फरिसीहरूले चाहिँ नि उनीहरूले चाहिँ रिलिजियस स्ट्यान्डर्डलाई मेन्टेन गर्दै गर्दा नि येशूलाई कहिले पनि चिनेन, उहाँ येशूआ मसाया हुनुहुन्छ भनिकन। कतै हामी सबै कुरो गर्दैछौँ, सबै पालन गर्दैछौँ, तर येशूलाई त नचिन्ने पो भएका छौँ कि? नचिन्ने पो भइसकेका छौँ कि? नचिन्ने पो भइसकेका छौँ। मैले पनि I lost थुप्रो भ्यालुएबल रिलेसनसिपहरूलाई नि मैले लस्ट गरेँ। आज नि त्यो कुरालाई नि मैले सँगाल्ने कोसिस गर्दैछु। तपाईँको नजिकको साथीकोसँग तपाईँको सम्बन्ध कस्तो छ? मलाई एन्सर नदिनुहोस्। तपाईँको लिडरसँग तपाईँको सम्बन्ध कस्तो छ? तपाईँको मण्डलीसँग तपाईँको सम्बन्ध कस्तो छ? कि केही पाउँदा मात्रै, केही गरिँदा मात्रै? त्यो चाहिँ कप्टीपन हो, कप्टीपन हो त्यो। त्यो मेरोमा आउँछ कि म पनि जानैपर्छ त्यसकोमा, कप्टीपन हो त्यो। एक दिन कोही मान्छे एउटा बिमार भयो, मलाई थाहा थियो, अनि मैले प्रार्थना त गरिराखेको थिएँ उसको लागि, तर नि भिजिट गर्ने मौका पाएको थिएन। यति साह्रो निन्दा आयो, यति साह्रो निन्दा आयो। मैले बुझेँ त्यसको किक। 5000 रुपियाँ लिफामा हालिकन गएँ। जसै 5000 दिएँ नि, त्यो दिनदेखि मेरो एप्रिसिएट सुरु भयो। त्यो कप्टीपन हो, त्यो कप्टीपन हो। तपाईँले मलाई पाऊ नपाऊ, तपाईँलाई मलाई दियोस् या नदियोस्, तपाईँले मेरो सम्बन्ध खै? परमेश्वरले भन्नुभयो मानिसलाई एक्लो रहन असल मन परेन, मन परेन उहाँलाई। It is the character of God. तर तपाईँले म चाहिँ नि आइसोलेट हुनु कोसिस गर्दैछु भने नि, तपाईँले म एक्लो हुने कोसिस गर्दैछु भने नि, त्यो चाहिँ एलोन। The word लेभाडो भनेको अर्थ चाहिँ नि एक्लो, अलग रहने, छुट्टै रहने। हामी त छुट्टै हो नि, एक्सट्रिम। वाउ, प्रभु म क्षमा माग्छु, मैले पनि यो कुरा गरेँ। It is not the heart of God. यो चाहिँ एडोनाईको हृदय होइन। म भित्र एडोनाईको हृदय होइन भने नि म चाहिँ रिलिजियस पर्सन हो। सदुकी र फरिसी बिचमा मेरो नाम आउँछ, म त्यही दर्जामा हो, त्यही दर्जामा। परमेश्वरले नि एक्लोपनलाई नि उहाँको पर्फेक्ट प्लान भन्नु भएन। परमेश्वरको इन्टेन्सन नै थिएन एक्लो रहने। यसै कारण नि परमेश्वरले नि एजर केनेग्दो परमेश्वरले सहयोगी बनाउनु भयो। एजर केनेग्दो भनेको चाहिँ सहयोगी हो, रक्षक, is helper, defender, समक्षी, करस्पोन्डिङ पार्टनर, एउटै समक्षी। हामी कर्पोरेट मिनिस्ट्री भन्दैछ नि, त्यो चाहिँ एउटै करस्पोन्डिङ पार्टनर। अब यो कर्पोरेसन भन्ने शब्द चाहिँ नि एउटा ठुलो ठुलो उद्योग कम्पनीहरूले प्रयोग गर्ने शब्द हो। जहाँनिर चाहिँ कर्पोरेट भएर उभिएन भने नि कामै गर्नु सक्दैन। तपाईँले यत्रो महेन्द्रको नि गाडी कुदिरहेको देख्नुहुन्छ तपाईँले, कसरी बनायो होला जस्तो लाग्छ। त्यो एक्लै मान्छेले बनाएन, थुप्रो मान्छेहरूले, कसैले चक्का, कसैले चक्कालाई फिट गर्यो, कसैले इन्जिनलाई फिट गर्यो, कतिले बडीलाई लगायो, कतिले पेन्ट गर्यो, अनि लास्टमा आएर नि सोरुममा आयो, अनि कसैको हातमा आयो। एउटा कर्पोरेट छ, सबैको साझेदार। अनि त्यो बेचिसकेर पनि कम्पनीले नि तपाईँलाई त्यसै छोड्दैन है, त्यसै गर पल्टा कि मर कि त्यसै गर किनी त्यो गइस भन्दैन। हरेक कुरोको एसिस्टेन्ट दिइबस्छ, सोधिबस्छ, कस्तो छ तिम्रो गाडी, के हेल्प गर्नु सक्छु? जबसम्म तपाईँको गाडी रेजिस्टर छ नि तबसम्म तपाईँलाई सोधिबस्छ। कर्पोरेट सबै कुरोको। यहाँ आज हाम्रो कस्तो छ? हाम्रो विचारधारा कस्तो छ? प्रचारक केही होइन जस्तो लाग्छ हामीलाई। आजको दिनमा त नि अपोस्टल भन्ने क्रेज छ। It's a move हो, अपोस्टल is a move छ। परमेश्वरले अपोस्टललाई रेज गर्दै हुनुहुन्छ। प्रफेट भन्ने एकदमै प्रफेट, सबैजना प्रफेट हुनु खोज्ने। अपोस्टलको क्रेज आयो अहिले, आमामामा अपोस्टल। हिजो अस्तिसम्म चाहिँ टिचरको भूत चढ्दै थियो, सोलोमनको लेभलको टिचर हो अरे मलाई। अब यो प्रचार गर्नु त मलाई मन पर्दैन। खै कर्पोरेट प्रार्थना गर्ने झुन्डलाई के जस्तो लाग्छ भन्नुहोस् त? प्रचार गर्ने मान्छे केही जस्तो लाग्दैन हो किन भन्नुहोस् त? प्रार्थना पनि त्यति नै आवश्यक छ, प्रचार गर्ने झुन्ड पनि त्यति नै, व्यक्ति पनि त्यति नै आवश्यक छ। पास्टर मण्डलीलाई नि गोठालाको रूपमा स्याहार सुसार गर्ने त्यति नै जरुरत छ, शिक्षकको पनि त्यति नै जरुरत छ, प्रेरितको पनि त्यति नै जरुरत छ, अगमवक्ताको पनि त्यति नै जरुरत छ। एजर केनेग्दोको अर्थ छ नि सहयोगी, रक्षक, करस्पोन्डिङ पार्टनर। जहाँ चाहिँ हामी कर्पोरेट मिनिस्ट्री, कर्पोरेट मिनिस्ट्री भन्छौँ नि, तर हाम्रो जीवनमा त्यो थट्स नै छैन। शब्द ज्ञान, शब्द ज्ञान र भाषाको अर्थले मात्र केही पनि परिवर्तन ल्याउँदैन। तर it's a function. तपाईँले म त्यसमा चाहिँ जिउन सक्नुपर्छ चाहिँ सबैभन्दा सक्सेसफुल लाइफ हो। तपाईँले म जिउनुपर्छ। आज हामी किन यहाँ लस्ट भइराखेका छौँ? मलाई पनि त्यस्तै लाग्थ्यो, तर 2017 नि मेरो कन्सेप्ट नि परमेश्वरले हटाइदिनु भयो। पहिला पहिला चाहिँ आमामा त्यो स्टाफमा कुदेको कुदेको हिँडेको हामी मात्रै सेवा गर्ने जस्तो लाग्थ्यो। तर त्यो पछाडि नि घोडामा बसिकन कहिले नदेखेको आमाहरूले नि भेट्दै गर्दा तपाईँहरूको लागि प्रार्थना गरिदिँदैछु भन्दाखेरि नि मेरो आँखामा आँसु आयो। त्यो पनि भाग रहेछ त, त्यो जाने एउटा भाग छ, पछाडिबाट प्रार्थना गर्ने सपोर्ट गर्ने एउटा भाग छ। नत्र त हामी के भन्छौँ, जाने पार्टीहरूले तिमीहरू चाहिँ घरमै मात्र बसिबस जस्तो देख्थेँ मैले। तर नि उसले गुप्तमा प्रार्थना गरेको। अब कति चाहिँ अब पक्कै प्रार्थना गरिदिन्छ है भनेर सुतिरहेको पनि हुन्छ है, त्यो चाहिँ गलत हो, त्यसको लागि चाहिँ केही छैन। तर रियल कति साह्रो बसिरहेको छ, यो कर्पोरेट मिनिस्ट्रीभित्र बसिरहेको छ। कसैले केही गर्नु नसके तापनि नि उसको इन्भेस्ट, उसको कमाइबाट नि केही कुरो राज्यको लागि इन्भेस्ट गर्दैछ। कसैले केही दिनु नसके तापनि नि कसैलाई लिएर आउनु सक्दैछ, कसैकोमा त्यो क्षमता छ।
आज नि एभ्री वान तपाईँले मेरो जीवनभित्र नि परमेश्वरले दिनुभएको युनिक, परमेश्वरले दिनुभएको वरदानहरू छ। तपाईँले प्रचार गर्नु सक्नुहुन्न होला, तपाईँले गीत गाउनु सक्नुहुन्न, तपाईँले बजाउनु सक्नुहुन्न। बजाउने चाहना नगर्नुहोस्। आज यो मुटुले चाहिँ नि म काम गर्दिनँ, किडनीसँग पो अलिकति तलकोमा काम गर्नु पर्यो भने के हुन्छ? मिल्छ? मिल्छ? मिल्दैन नि। त्यो अर्डरै तल नमिल्ने कस्तो हुन्छ? आँखा यस्तो हुँदा त कस्तो नराम्रो देख्छ, होइन? हामीलाई भुँडी लाग्दै गएपछि म त साह्रै मन पर्दैन मेरो त। भुँडी लाग्दै गएपछि मेरो छोरीले नै पहिला जिस्काउँछ, आपा आपा भन्न थालिहाल्छ मलाई। त्यहाँदेखि ऐनामा यसो हेर्छु, त्यहाँदेखि टाइट टाइट लुगाहरू चाहिँ अलिकति तर पर पर जान्छ, फेरि घट्दै गएपछि टाइट टाइट लुगाहरू आउन थालिहाल्छ। परमेश्वरले नि हरेक व्यक्तिलाई नि युनिक दिनुभएको छ। सबै एउटै हुने कोसिस नगर्नु पर्दैन, त्यहाँ करस पर्ने एउटा पार्टनर छ, कर्पोरेट सेवकाई छ। वाह, कसैले बसिरहेको मात्रै देख्दैछ होला। तपाईँ कतिजनाले केही गर्नु सक्दैन, तर नि उपस्थिति भइदिन्छ नि, वाह कति ठुलो आँट आउँदो रहेछ। कतिजनालाई त म मुख खोलेर भन्छु, तिमीहरूलाई देखेन त भन्छु, केही पनि गर्दैन होला, तर नि त्यो व्यक्तिको अनुहारै देख्दै गर्दाखेरि नि कता कता बल चाहिँ परमेश्वर हुनुहुन्छ मेरो बल, तर त्यो व्यक्तिलाई देख्दै गर्दा नि अझै त्यो बलमाथि अझै ऊर्जा आएको जस्तो लाग्छ मलाई। वाह वाह, हालेलुया। घरमा नि घरको प्यारेन्ट्स ठुलो मान्छे छ भने कस्तो हुन्छ घरमा? हजुर कस्तो हुन्छ? कस्तो आँट आउँछ कि आउँदैन भन्नुहोस् त? ढुक्कै लाग्छ कि लाग्दैन? तर कोही ठुलो मान्छे नि घरको केही दिनको लागि बाहिर जाओस् त, सबै कुरा गर्ने क्षमता छ र पनि तपाईँले मलाई गाह्रो गाह्रो लाग्छ, गाह्रो पर्छ तपाईँले मलाई। यस, एक्ज्याक्ट। कसैले के गर्नु सक्दैन होला, तर नि सधैँ आएर मण्डलीमा अगाडि बसिदिँदाखेरि नि, यसो देख्दाखेरि मात्र नि मजा लाग्छ। वाह, खै कुनै दिन नआउँदाखेरि नि यसो नदेख्दा कता कता ऊर्जा त बल त परमेश्वर हुनुहुन्छ, तर कता कता कस्तो लाग्दो रहेछ। कतिजनाको त्यति मात्रै काम छ, कतिजना केही पनि गर्नु सक्दैन। जकरिया भन्ने एकजना दाजु थियो, दाजु हो, तर म त अब पहिलादेखि अब मेरो अन्डरमा काम गरेकोले कारणले गर्दा मैले तिमी नै भने, अनि उहाँले पनि मलाई इज्जत गरेर दाजु नै भन्छ। उमेरमा चाहिँ ठुलो हो, तर मैले तिमी नै भन्छु। जस्तो कतिजना थुप्रो त्यस्तो छ मेरो उमेरमा, तर म तिमी भनेर बात गर्छु। त्यो चाहिँ अन्डर एस्टिमेट गरेको होइन, तर मायाले हो है। अनि उहाँलाई एक दिन कस्तो खालको छ भन्दा नि यस्तो हँसिलो छ, एभ्री जसमामा भात क्याटरिङ डिपार्टमेन्टमा हामीसँग 7 वर्ष खटेको। अनि एक दिन, अहिले पनि ब्याचलर छ, जोरबङ्गलामा बस्नुहुन्छ, तपाईँले यसो चिन्नु पनि हुन्छ, यसो भन्दा जकरिया दाजु यहाँ हाम्रो चिन्नुभयो जकरिया। अनि हाम्रो दानियल छेत्री, पास्टर दानियल छेत्रीले नि एक दिन ठक्क हामीलाई सबै ओरिएन्टेसन हुँदै थियो। अनि ऊ चाहिँ बिहा गरेको थिएन, एकजना बहिनी थियो त्यहाँ हामीसँग कालिम्पोङको थियो, उसँग चाहिँ हामीले थुप्रो जिस्काउँथ्यो, सायद उनीहरूले कता कता मन पनि पराउँथ्यो। हामीले विवाह गर्ने चाहिँ एकदमै पहल गरेको, अहिलेसम्म बिहा गरेको छैन जकरिया दाजुले, तर उसँग चाहिँ हामीले बिहा गराइदिन्छौँ भन्दाखेरि अनि त्यो चाहिँ कहाँ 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 पुगेर पास्टरको कानमा पनि पुगेको थियो। अन्त एक दिन त्यो भन्दै गर्दा जकरियालाई यस्तो फर्किकन पास्टर दानियलले, जकरिया भाइ बिहा गर्दैनौ भनेको त। उहाँको त्यो हाँसेको अनुहार मात्रै हामीलाई मन पर्थ्यो। कतिवटा काममा नि उहाँलाई देख्दाखेरि नि कस्तो हाँस, उसको हँसाइ नै उसको त्यही थियो, थाक्दै गरेको नि उसको हँसाइ देख्दाखेरि नि हामीलाई फेरि काम गर्ने जोस चल्थ्यो। उसले केही पनि गर्नु सक्दैन थियो अरू ठुलो कुरा, तर उसको हँसाइ। त्यहाँ चाहिँ it's God, परमेश्वरले दिनुभएको वरदान हो तपाईँको जीवनभित्र। कोही हुन्छ नि आफै निराशा हुँदा पनि मुसुक्क हाँसिरहिदिने, बिचौला कति छ, चिया खानु जाउँ भन्दा पनि गोजीमा बिचराको चिया खुवाउने पैसा पनि हुँदैन, डरले आज खाँदिनँ, खानु मन लागेको छैन भन्छ होला, तर जहिले पनि हाँसी राखेको। It's a वरदान।
तपाईँ हरेक परिस्थितिभित्र आनन्दित हुनु त्यो चाहिँ वरदान हो। लास्ट डेजमा चाहिँ नि बाइबलले के भनेको छ नि, मान्छेलाई खुसी पार्नु नसक्ने हुन्छ अरे। तर त्यो पनि एउटा वरदान हो। तपाईँले केही गर्न सक्नुहुन्न होला, तर तपाईँले नि मिठो खाना पकाएर नि दिनु सक्नुहुन्छ। त्यो वरदान हो। तपाईँले केही गर्नु सक्नुहुन्न, तर तपाईँले नि आउनुहोस् न, बस्नुहोस्, हो एसिस्ट गर्नु सक्नुहुन्छ कसैलाई। सब वरदान हो। तपाईँले केही पनि गर्न सक्नुहुन्न, उसले पस्केर खानु सक्छ नि त कसैले, तर नि हतार हतार गएर वाह तपाईँ यो पिउनुहोस् ल चिया भनेर पस्किदिने, ओ ल्याइदिने, भात यसो पस्किदिने, वाह त्यो वरदान हो। सबैकोमा हुँदैन, कसैले केही पनि भन्नु सक्दैन, राखेर नि उसलाई काउन्सिलिङ गर्न सक्छ, कसैले केही गर्नु सक्दैन, किन के गरिराखेको छ। That is corporate. त्यो चाहिँ कर्पोरेट हो। आज हामीले कर्पोरेट कर्पोरेट कर्पोरेट, कतिजनाले त कर्पोरेट भन्न नजाने त कार्पेट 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 पनि भनिराखेको छ। पुलपिटलाई कुलपिट कुलपिट भनेको जस्तो। तर आज नि एजेर केनेक्दो परमेश्वरले एक्लो रहन चाहनु भएन नि, सुयोग्य बनाउनु भयो। वाउ, हालेलुया, हेल्पर बनाउनु भयो। कस्तो मजा आउँछ हेल्पर। हेल्परको कन्सेप्ट चाहिँ नि इँटा लाउँदै गर्दा थाहा भएको मलाई। माथि बसेर मसला तुर्दाखेरि ले ले आफै तल झरेर आमामा माथि जानु, त्यो चढ्दाखेरि त्यो भित्ता नै यो लडाइँ पठाउँछ। यो पठाएकोमा मैले यो भित्ता लाउँदाखेरि नि लडाइँ पठाएको, माथि आएर बेलुका 5:30तिर यहाँसम्म आएर त 5:30तिर त डल्लै गाबाम गुरुङ लड्यो। सिमेन्ट बिग्रिन्छ, हेल्पर थिएन, अनि सिमेन्ट बिग्रिन्छ, रात बिहान 3 बजीसम्म लगाइसकेको यो। तर हेल्पर हुँदा नि कस्तो सजिलो हुँदो रहेछ। मैले छुनु नसकेको ठाउँ चाहिँ नि हेल्परले छुइदिन्छ। सबै मैले छुने भन्ने मजा आउँछ। ढाँडिया चिलाउँदा कस्तो हुन्छ? आम्मामा, हाम्रो हेल्पर हेर्नुहोस् त, ऊ भित्ताहरू भेटिहाल्छ। टाई लगाएको छ भने बिस्तारै सुटुक्कै गएर क्या, अब लाज हुन्छ नि टाईमा, तर पनि गफको दिनमा हेल्पर उसको ढाड कराउने त्यो दिन मैले भेटेको छुइनँ, मेरो भेट्ने क्षमता छैन, तर उसले मलाई हेल्प गर्यो, हेल्प गर्यो। वाउ, हालेलुया। उसको केही पनि काम छैन होला, तर मैले नछुन सकेको ठाउँ चाहिँ हेल्परले गर्दैछ। एजेर केनेक्दो चाहिँ त्यो ठाउँ हो। परमेश्वरले चाहिँ त्यो हेल्पर बनाउनु भयो। बिचरा बिमलले जान्छ, बिमल नै आउँछ, कस्तो देख्छ गर्दै त यसो गर्दा कोही बेला त बिचरा जानी नजानी भए पनि ऊ थुक्पाको पकाउने हात तारहरू चाहिँ मिलाउनुपर्छ। उसले नपुगेको ठाउँ त्यो हेल्पर हो। हेल्पर कोहीचोटि नै हेल्परको केही पनि अस्तित्व छैन होला। देख्दा नि एउटै भित्तामा बसिराखेको छ यो पोस्ट, तर ढाड चिलाएको बेलामा चाहिँ मलाई कस्तो काम लाग्छ। नुहाउँदाखेरि ढुङ्गा प्रयोग गर्छ नि होइन, अहिले पनि कतिजना त ढुङ्गा नै चलाउँछ। हेल्पर, त्यो ढुङ्गाको के अस्तित्व छ? त्यो हेल्परले एक दिन चाहिँ त्यो ऊ हेड मिस्त्री हुन्छ। वाह, हालेलुया।
Hallelujah.
Class 6 पढ्दै थिएँ, 90 को कुरा होला, 90 भन्दा अलिक अगाडि होला जस्तो लाग्छ। ल्यान्ड रोभर गाडी किन्नुभयो आमाले, अनि त्यसको कन्डक्टर, अब अहिले त कन्डक्टरको कन्सेप्ट त पैसा उठाउने मात्रै छ होइन। विन्टरको छुट्टी, स्कुलको छुट्टीहरूमा चाहिँ म कन्डक्टर अथवा हेल्पर। अनि गाडी पनि सिक्नुपर्ने, भेना भेना भन्ने एकजना त भेनाइ थियो, भेना भन्थ्यो हामीले, अनि उहाँसँग सिकेको। अनि एक दिन के गरे नि, सालो त्यति बेला ह्यान्डल लाउनु पर्थेछ गल्टा गल्टा। अनि ल्यान्ड रोभरभित्र चाहिँ यस्तो प्लग चाहिँ यस्तो हुन्छ, यस्तो आएको हुन्छ। अब अहिलेको गाडीहरूमा प्लग सिस्टम डिफ्रेन्ट छ। पहिला चाहिँ बाहिर यसो त्यो अक्टोपस जस्तो यस्तो आएर खप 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 चारवटा ठाउँमा पसेको हुन्थ्यो, चारवटा प्लग लाग्थ्यो। अनि एउटा प्लग फुत्त निकाल्यो। पहिला चाहिँ ह्यान्डल लाउनु सिकायो, यो यस्तो गरेर चाहिँ फ्याङ्ग फ्याँक्यो भने चाहिँ त्यो ह्यान्डल चाहिँ नसमात्नु है, त्यो चिप्टेर फेरि तेरो हात फुस्किन्छ भने। त्यहाँदेखि ह्यान्डल लाउनु सिक्यो। ऱ्यान ऱ्यान ऱ्यान, खुसी। त्यहाँदेखि त के गर्यो भने एक दिन प्लग फट्ट फुस्कायो। म लगाउँछु सालो आज त त्यो प्लगमा यस्तो हात राख्नु ल अरे, ल हेला गरेको त्यो प्लगमा चाहिँ नि फायर, प्लगको काम चाहिँ नि फायरलाई, त्यो फायरलाई चाहिँ प्रड्युस गर्ने, अनि त्यो फायरले चाहिँ इन्जिनलाई चाहिँ त्यो करेन्टको झट्काले प्ल्याट्ट दिँदा चाहिँ स्टार्ट हुँदो रहेछ नि त। अनि त्यो प्लगमा चाहिँ हात हाल्नु लगाएको, अनि उसले त्यो एउटा लाइटनिङ हुँदो रहेछ, लाइट ट्ल्याक्क बल्दो रहेछ। आम्मा, दाँतदेखिको टुप्पीदेखिको पैतालासम्म डल्लै कामेको, यति डरलाग्दो करेन्ट, यस्तो त रिस उठ्यो, मै मालिक मेरै ड्राइभर गर्दैछस्। तर हेल्पर, तर हेल्पर, आम्मामा, हेल्परले आफ्नो सिनियरलाई पट्याउनुको लागि के के चाहिँ गर्नु परेन। 5 रुपियाँ मगको रक्सी धरी किनिदिनु पर्यो। अहिले चाहिँ पाउँदैन है, त्यति बेला अब त्यो लाठे थियो त्यति बेला। गाडी त कुदाउनै दिँदैन, यस्तो कोल्टे बसेर हिस्ट्री चलाउनु, हाफ हिस्ट्री। आमामामा, एक महिना भइसक्यो, रिस उठिसक्यो, दिँदैन हेल्पर। टाइमको त्यो चित्रेको त्यहाँनिर चाहिँ 5 रुपियाँको यत्रो सेरेमाकमा रक्सी पाउँथ्यो। अन्त रक्सी दिएपछि चाहिँ डल्लै कुदाउनु दिन्थ्यो। माथेर नि ऊ ब्याक सिटमा यस्तो परिराखेको हुन्थ्यो नि त आफू। तर के अब डल्लै पाउँदैन नि त, आफू डल्लै सिकेको छैन, थर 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 कामेर कुदाउनै नसक्ने, किनभने हेल्पर। तर एउटा समय आयो, सधैँभरि हेल्पर राख्नु भएन, सधैँभरि हेल्पर राख्नु भएन, सधैँभरि राख्नु भएन। आज नि त्यो स्थानमा म पुगेँ। हेल्पर, परमेश्वरले तपाईँलाई हेल्पर भन्दै गर्दा नि तपाईँ सधैँभरि बढाल्नु मात्र पर्ने, कहिले पास्टर बाबुको झोला बोक्नु पर्ने कहिले जस्तो लाग्ला। म आफै चाहिँ झोला बोकाउने चाहिँ मन पर्दैन, तर कसैले अब अनर गर्दा मात्र म दिन्छु, तर जति सक्दो म आफै बोक्छु। तर तपाईँको लेभल जहिले पनि त्यो हुँदैन। परमेश्वरले तपाईँलाई एक दिन बढाउनुहुन्छ। कर्पोरेट सेवकाईको मिनिङ त्यो हो। ओ, केनेक्तो, एजेर केनेक्तो। परमेश्वरले के बनाउनु भयो? सहयोगी बनाउनु भयो, सहयोगी बनाउनु भयो। वाह, वाह, हालेलुया। अब हेल्पर भन्दा नाक बाङ्गिँदैछ कि ठुलो हुँदैछ भन्नुहोस् त? पास्टरले कहिले प्रचार गर्नु दिन्थेन हामीलाई, कहिले प्रचार गर्नु दिन्थेन। इच्छा चाहिँ लाग्थ्यो प्रचार गर्नु दिनु नि आज, प्रचार गर्नु नि दिनु नि। तर एक दिन समय आयो, ल प्रचार गर। आमामामा, फर्स्ट दिन प्रचार गर्दाखेरि त मुनि विन्टर, माथि समर, कामेको कामेको तुरु पसिना, मुनि चाहिँ डल्लै कामेको छ, माथि चाहिँ पसिनै पसिना। के बोले कसो बोले केही थाहा छैन, लेखेर गएको त्यो दिन। प्रचार गर्नु त होइन, कहिले सक्छ, सकेर भात नखाइकन टाप लागेको छु लाजले, के प्रचार गरे गरे। तर परमेश्वरले समय ल्याउनु हुँदो रहेछ। Helper, corporate. Wow, hallelujah. Helper, corporate partner, सुयोग्य, काउन्टरपार्ट, पूरक साथी। तपाईँ मेरो पूरक साथी हो, काउन्टरपार्ट हो। मेरो गोरुको 12 टका। परमेश्वर तपाईँले भन्नुहुन्छ नि, yes, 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 wow, yes, yes प्रभु। मन पर्दैन प्रभु, यस, अनुहार बिगार्दै यस, यस। कतिजनालाई तित्तिरी मनपर्छ? हात उठाइदिनुहोस् न। म पनि छु। मर्सीले तित्तिरी खाँदैन, गाडीमा हिँड्दाखेरि तित्तिरीको प्याकेट मेरोमा हुन्छ। फेरि त्यस्तै त्यस्ता भएको केटाहरूसँग पनि मसँग हिँड्दाखेरि आमामामा जहाँ खाजा खानु झऱ्यो, दिदीबहिनीहरू चाहिँ अगाडि गएर मोमो कसरी भन्दै गरेको हो नि, दाजुभाइहरू त तित्तिरी छान्दै गरेको नि। अब मर्सीले मलाई उसलाई तित्तिरी मन पर्दैन भनेर मलाई नखा कि नखा पार्नु सक्दैन। सुएको चाहिँ नि कसैको श्रेष्ठतासँग पनि नि सहभागी हुनु। आमेन। हालेलुया, हालेलुया। रोदन, सधैँभरि बिग बजारमा बस्नु मनपर्छ? ढिलो उठेको बेला झन् त जानै पर्छ नि त, होइन? It's a partner. त्यो चाहिँ हो, त्यो परमेश्वरसँग मेरो इमोसन्सले होइन, तर मेरो सम्बन्धले नि उसको खातिर, उसको खातिर, उसको खातिर, उसको खातिर। बाउ रिसाउँछ है, बाउ रिसाउँछ है, यसो गऱ्यो भने तपाईँलाई मन परेको कुरा पनि तपाईँले बाउको खातिर गर्नु हुँदैन, हो कि होइन भन्नुहोस् त? It's a partner. त्यो परमेश्वरले नै हामीलाई त्यो उसको लागि बनाउनु भएको। सधैँभरि मैले भनेको कुरा मात्रै ठिक, जहिले तहिले ट्याउट्याउ ट्याड्याउ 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 जस्तो होइन। छवटा औँला भए त म पनि गरिदिन्थेँ नि। सधैँभरि ट्याड्याउ ट्याड्याउ हुँदैन, सधैँभरि लौ लौ बुद्ध हुँदैन, सधैँभरि अमिलो हुँदैन, सधैँभरि 12वटा औँला घिउमा हुँदैन। तर नि यस्तो सुयोग्य भ्यालुएबल रिलेसनसिपको लागि नि, सम्बन्धको लागि उसको खातिर यस नम्र। उसलाई अप्ठ्यारो हुँदैछ भने म अप्ठ्यारै भएर बसिदिँदा पनि नि मलाई हेपेको भन्दिनँ म। अप्ठ्यारो छ डिलमा, एक पाटा मात्रै झमझम भइसक्यो, तर नि उसलाई मैले सहायता पुऱ्याउँदैछु भने नि यस यस। त्यही कारण त पावलले कमजोरीको खातिर तिमीले नखाँदिँदा खाइदिँदा केही प्रब्लम हुँदैन भनेको छ। त्यो चाहिँ पार्टनर हो, त्यो चाहिँ पूरक साथी, कर्पोरेट पार्ट। यसो हेर्नुहोस् त, तपाईँले टोलाई ज्यादा सिँगार्नुहुन्छ कि थमलाई ज्यादा सिँगार्नुहुन्छ? हजुर, दिदीबहिनीहरूले त अब दिदीबहिनीहरूले त दुइटै सिँगार्छ। दाजुभाइहरूको नङ हेर्नुहोस् त, खुट्टाको नङ कोही बेला औँला चाहिँ दामी काटेको हुन्छ माथि, मुनि चाहिँ अस्ति मैले एक सुरेन्द्रलाई कराएको पनि थिएँ एकपल्ट बाबाको नङ है, हातको नङहरू चाहिँ दामी, खुट्टाको नङ यस्तो भइसकेको रहेछ। नर्सले पनि करायो, मैले पनि कराएँ, दुईवटा डबल सर्ट भेट्दा त सेन्टी फ्ल्याट भएको थियो। कुनै आएन फेरि डबल सर्ट मात्रै होइन, आउँदै बेसी भेट्दो रहेछ सर्ट। सर्ट खान्छस् भनेर त अहिले त्यो एउटा कुन चाहिँ भ्लगमा छ नि, सर्ट खान्छस्, त्यस्तै सर्ट। थाहा छ म तपाईँलाई भनिदिउँ, तर हरेक कुरोको इम्पोर्टेन्स छ। यसो हेर्दै गर्दा नि के को के काम छैन जस्तो लाग्छ नि, होइन? नाकको रौलाई चाहिँ नत्थ भन्छ, होइन? के भन्छ, होइन? के भन्छ? जाबो है, कानकोलाई जाबो के भन्छ? नाकको रौलाई होइन, नत्थै भन्छ, नत्थ। कानकोलाई चाहिँ जाबो होला है, कि यहाँकोलाई चाहिँ जाबो भन्छ? औँलाको यस्तोमा रौँ भन्छ त्यसलाई जाबो भन्छ, यहाँ नाकको नत्थ भन्छ। यसो हेर्दा के काम? हाँस्दा पनि आ गर्दा यो त्यहाँ देखिराखेको कानलाई, कतिजनाको त बाहिर निक्लिराखेको हुन्छ। के काम जस्तो लाग्छ होइन तपाईँलाई? तपाईँलाई थाहा छ, तपाईँले सास फेर्दै गर्दा नि कतिवटा ब्याक्टेरियाहरू नि त्यो हावामा आउँदै गऱ्यो भने पस्नै दिँदैन, पस्नै दिँदैन, पस्नै दिँदैन। के काम जस्तो लाग्छ? जाबो। एउटा नेपालीमा भनाइ छ, जाबो भनेको चाहिँ नि यति साह्रो त्यसको काम पनि छैन। त्यो रौ, यो औँलामा भएको रौ जाबो, केही काम छैन। तपाईँलाई थाहा छ, त्यसले नै तपाईँको छाला पिल्सिने पनि जोगाइराखेको हुन्छ। त्यसले नि केही कुरालाई सङ्केत गर्दै गर्दा नि त्यो केही कुरो हावाको बहाव र कुनै पनि कुरोको बहावलाई नि त्यसले स्पर्श पहिला गर्दै गर्दाखेरि नि त्यसलाई थाहा गर्दै गरेको हुन्छ, त्यो थाहा गर्दै गरेको हुन्छ। यसैले नि यो एक एजेर केनेक्डो भनेको अर्थ चाहिँ नि पूरक साथी हो, जसले चाहिँ नि एउटा इक्वालिटी, एउटा लेभल र साझेदारीपनलाई दर्शाउँछ। आमेन, हालेलुया। त्यसले विभिन्नतालाई दर्शाउँदैन, डिभिजनलाई दर्शाउँदैन, तर साझेदारीलाई दर्शाउँछ। आमेन, हालेलुया। वाउ, वाउ। अब मिस्ट्री अफ the deep स्लिपको अहिले म तपाईँलाई प्रचार गर्नु भ्याउँदिनँ, कुनै दिन गरौँला। त्यो चाहिँ ड्रिमसँग रिलेटेड छ, हाम्रो इमेजिनेसनसँग रिलेटेड छ, अनि हाम्रो ब्रेनको चारवटा भागको फङ्सनिङसँग रिलेटेड छ। अब यो चाहिँ म यहाँनिर टिच गर्नु सक्दिनँ। प्रार्थना गर्नुहोस्, भेरी सुन हामी वर्कसप गर्दैछौँ। मैले कति दिनदेखि भनिराखेको थिएँ, तर तपाईँले इन्ट्रेस्ट देखाउनु भयो भने चाहिँ I am ready. म त 4-5 वर्ष अगाडिदेखि नै रेडी छु, तर तपाईँले इन्ट्रेस्ट देखाउनु पर्यो। अनि आदमले र हावा, यो चाहिँ मानिसलाई दर्शाउँछ भने आदम पुरुष अनि हावा चाहिँ स्त्री। अब यसको चाहिँ स्पिरिचुअल कनेक्सन चाहिँ कस्तो छ भन्दाखेरि नि, स्पिरिचुअल कनेक्सनलाई हामीले अलिकति म संक्षिप्तमा मात्रै दिउँला, किनकि म यसलाई अलिकति वुमन्सहरूको बारेमा म पुरै यो कुरालाई आज सेयर गर्न चाहन्छु। ओके, यसलाई पनि म अहिले छुँदिनँ ल। ओके, माफ गर्नुहोस्, म छुँदिनँ। उत्पत्ति 2:22 पद तपाईँले पढिदिनुहोस्। भन्नुहोस्, पढिदिनुहोस्।
जुन करङ परमप्रभु
जुन करङ परमप्रभु
परमेश्वरले मानिसबाट निकाल्नुभयो
परमप्रभुले मानिसबाट निकाल्नुभयो थियो,
थियो, त्यसबाट एउटी स्त्री बनाएर
त्यसबाट एउटा स्त्री बनाएर
मानिस कहाँ ल्याउनुभयो।
मानिस कहाँ ल्याउनु भयो। होइन, परमेश्वरले बनाउनु भयो भन्ने शब्द चाहिँ हिब्रूमा कस्तो हुन्छ भने बानाहा हुन्छ। भन्नुहोस् त मसँग, बानाहा। त्यही कारण दिदीबहिनीले चाहिँ ज्यादा बहाना बनाएको जस्तो पनि लाग्छ कहिले। यो चाहिँ बाना होइन, बानाहा, बानाहा हुन्छ। अझै जे पनि शब्द हुन्छ। तपाईँले नि अवतार हेर्नु भएको छ भने नि गरेको छ नि, त्यो शब्दलाई चाहिँ प्रयोग गरेको छ। फायर एन्ड एस अहिलेको जुन नयाँ एपिसोड तपाईँले हेर्नु भने त्यहाँनिर त्यो प्रयोग गरेको छ, बानाहा। अनि बानाको अर्थ चाहिँ के रहेछ भने निर्माण गर्नु रहेछ। निर्माण गर्नु, टु बिल्ड, टु इस्टाब्लिस, स्थापित गर्नु, टु कन्स्ट्रक्ट, रचना गर्नु, टु रेस्टोर, पुनर्स्थापना गर्नु। अनि उहाँले केबाट गर्नुभयो अरे? बनाउनु भयो। त्यो कहाँबाट? करङबाट। करङबाट, करङ भन्नुहोस् त, करङबाट, रिबबाट बनाउनु भयो। हावा चाहिँ आदमको इक्वल लेभल अफ पार्ट जो चाहिँ करङ थियो, त्यो करङको भागबाट, अथवा कतिजनाले चाहिँ त्यसलाई पाखुरा भन्ने शब्दलाई एउटा साइड शब्द मात्र प्रयोग गरेको छ कतिवटा बाइबलमा, जसले चाहिँ पाखुरा भन्ने शब्दलाई प्रयोग गरेको छ। तर रिब, तपाईँले बुझ्नुपर्ने रिब हो। अनि रिबबाट गरेको, त्यसले चाहिँ के गर्दछ, केलाई दर्शाउँछ भन्दाखेरि नि टाउकोबाट निकालेको भए चाहिँ नि शासन गर्ने कुरालाई दर्शाउँथ्यो, तर परमेश्वरले करङबाट निकाल्नुभयो। खुट्टाबाट निकाल्नु भएको भए चाहिँ नि हावामाथि चाहिँ नि अपमानित हुने अथवा रुल्ड गर्ने कुरालाई दर्शाउँथ्यो, तर परमेश्वरले करङबाट आदमलाई बनाउनु भयो, बनाउनु भयो, बानाहा बनाउनु भयो, बानाहा बनाउनु भयो। अनि परमेश्वरले किन उहाँको एउटा साइडबाट नै बनाउनु भयो भन्दाखेरि नि उहाँसँगको बराबरीको लागि बनाउनु भयो। यसैले पुरुष र स्त्रीमा नि कुनै प्रकारको नि क्याटेगोरी छैन, माथि र तलको कुरा नै छैन, माथि र तलको कुरै छैन, इक्वल परमेश्वरले बनाउनु भयो। हेर्नुहोस्, बाइबलले कहीँ पनि भनेको छैन, तर कस्तो थियोलोजी आयो, कस्तो विचारधारणा आयो, पछिबाट चाहिँ मानिसले माथि र तलको कुरा गर्यो, माथि र तलको कुरा गरेको छ। मार्टिन लुथर तपाईँलाई थाहा छ? मार्टिन लुथरले चाहिँ इन्डियामा एउटा जुत्ता सिलाउने मोची जस्तो काम गरेर आएर नि सुसमाचार मात्र सुनाएन, तर मार्टिन लुथरले नि सती प्रथालाई नि हटाउनुको लागि एउटा प्राइम रोल खेलेको छ मार्टिन लुथरले। त परमेश्वरले तपाईँ नि मलाई परमेश्वरको एउटा डिभाइन ईश्वरीय निर्माणकर्ता भएको कारणले गर्दा नि कहिले पनि नि दाँजेर बनाउनु भएन। कम्पेरिजनको लागि प्रतिस्पर्धाको रूपमा नि तल र माथि बनाउनु भएन, परमेश्वरले इक्वल बनाउनु भयो। इभन नि क्राइस्ट र ख्रिस्ट येशू र नि तपाईँ नि म भित्र पनि नि सबै इक्वल साझेदारीको अथोरिटी, त्यो सुप्रिमेसी पावर अनि सनसिप उत्तराधिकार भित्र परमेश्वरले तपाईँले मलाई राख्नुभयो, माथि र तल राख्नु भएन। तपाईँले म त कलमी बाँधेको हाँगाहरू थियौँ, तपाईँले म त एडप्टेड थियौँ, तर एडप्टेड हुँदै गर्दा पनि नि कहिले पनि नि त्यो विचारधारणाको स्तरभित्र राख्नु भएन। हामी एडप्टेडहरूलाई कस्तो हेर्छौँ, टुराटुरीहरूलाई कस्तो धारणाले हेर्छौँ, विधवाहरूलाई कसरी हेर्छौँ, अबलाहरूलाई कसरी हेर्छौँ? हामीभित्र एउटा कम्पेरिजन छ, एउटा क्लास छ, क्लासिजम छ। तपाईँले मैले स्तर अनुसार हेर्छौँ धनी र गरिबलाई। अघि गीत आयो कि गीत आएको जस्तो पनि लाग्थ्यो त, हेर न हेर गीत आयो गीत आएन है। धनी र गरिब मिलेर कहाँ मात्रै छ? परमेश्वरको राज्यभित्र मात्रै छ। किनकि परमेश्वरको राज्य चाहिँ उहाँको हृदयबाट बनिएको हो। आऊ हामी बनाऊ, त्यो चाहिँ हृदयबाट बनाएको, मुखले बनाएको होइन। इस्टाब्लिस गरौँ है भोट हालेर, इस्टाब्लिस गरौँ है, ए लु हामी फेभरेट फेभरेट भएर भनेको होइन, उहाँको हृदयबाट बनिएको थियो। परमेश्वरको राज्य परमेश्वरको हृदयबाट बनिएको हो। छेउको साथीलाई भनिदिनुहोस् त, परमेश्वरको राज्य परमेश्वरको हृदयबाट बनिएको हो। उहाँको हृदयभित्र चाहिँ नि ईश्वरीय एउटा ढाँचागत निर्माण गर्ने क्षमता छ। क्याटेगोराइज गर्ने ईश्वरीय विचारधारणा चाहिँ नि तलमाथि छैन, इक्वल छ। आमेन, हालेलुया। त्यहाँ चाहिँ सिनियर र जुनियर छैन, इक्वल छ। भर्खर आएको विश्वासी के प्रार्थना गर्न जान्दैछ, के यसको प्रार्थना सुन्छ? त्यो उहिलेको मच्यो एउटा, यसले त प्रार्थना गर्नु पनि भाका पार्छ। भाका पारोस् कि नपारोस्, उसको हृदय चाहिँ परमेश्वरसँग जोडेको हुनुपर्छ। येशू ख्रीष्टले नि दुईवटा माछा र पाँचवटा रोटीलाई लिएर नि कति प्रार्थना गर्नुभयो? कति प्रार्थना गर्नुभयो? हजुर, कति प्रार्थना गर्नुभयो? बाइबल पढ्नुभएको छ नि होइन? के मात्र भन्नुभयो? धन्यवाद दिनुभयो। ल बाँडिदियो। पितासँग उसको हृदय जोडिएको थियो। तपाईँले मेरो नि घन्टौँ प्रार्थना छ, तर पितासँग हाम्रो हृदय जोडेकै छैन। स्वर्गको कनेक्सन, स्वर्गको कनेक्सन भन्ने एउटा गीत सुनेको थिएँ। पहिला त कस्तो नरमाइलो नरमाइलो लाग्थ्यो, अहिले चाहिँ अझै आजकल चाहिँ म बुझ्दैछु, मजा मजा लाग्छ। पक्का स्वर्गको कनेक्सन छैन भने कस्तो हुन्छ? रङ नम्बर क्या डायल। यो भन्दा चाहिँ बुझिहाल्यो ल, रङ नम्बर कस्तो चाहिँ हुन्छ होला ल सोच्नुहोस् त। इजरायलीहरू पनि मोर देन 57 इयर्स नि प्रार्थना, उपवास प्रार्थना सुनेन भनेको छ। नहेमियाको पुस्तक तपाईँले पढ्नुहोस्। मोर देन त्यति बेला चाहिँ नि मोर देन 57 इयर्स पुगिसकेको थियो उनीहरूले उपवास अनि प्रार्थना। आइजाया माफ गर्नुहोस्, तिमीहरूको प्रार्थना यही हो, तिमीहरूको उपवास प्रार्थना के हो?
उपवास प्रार्थनाको साँचो महत्त्व रहेछ। खै गरिबहरूलाई दिएको, खै टुराटुरीहरूलाई दिएको। त्यो चाहिँ हृदय हो। परमेश्वरसँगको हृदय तपाईँ मेरो कति जोडिएका छ। परमेश्वरले तपाईँले मलाई इक्वल बनाउनेको छ। यसै कारण नि उहाँले इक्वल ठाउँबाट नै बनाउनु भयो। म भए त के गर्थेँ भने नि कुर्कुचाबाट निकाल्थेँ होला, किनभने कोही बेला त कहाँ हो पोथी बासेर हुन्छ, भाले पो बाँच्नुपर्छ त। खुकुरी भन्दा कर्दा लाग्ने हुनु हुँदैन। अचनाको पिर खुकुरीले के बुझेको छ? आमामामा, म त सबै सोच्थेँ होला, तर परमेश्वर उहाँको क्यारेक्टर्स इक्वल, इक्वल। Wow, hallelujah. आज चाहिँ गएर न्यु खोज्नु भनेको होइन है, फेरि दिदीबहिनीहरू पुरुषहरूलाई गएर। पुरुषलाई चाहिँ जहिले पनि शिरको दर्जा पनि दिएको छ। यसैले जहिले पनि माथिबाट शिरबाट अभिषेक भजन 133 पदले भन्दछ, शिरबाट हारुनको शिरदेखिको लिएर दारी र लबेदा हुँदै बग्ने एउटा डिभाइन प्रक्रियालाई, स्वर्गीयको प्रोटोकल, एउटा के भन्नु ढाँचालाई दर्शाएको छ। यसैले नि we must त्यो कुरालाई चाहिँ हामीले अनर गर्नु पर्यो। अब पुरुषहरूले पनि त्यो कुराले मात्र अनर हो है, ए ए भन्नु भने पुरुषहरू मिलेन। पुरुषको माथिबाट नि बग्ने स्रोत पनि फेरि राम्रै हुनु पर्यो। लेदो लत्त त त त त बग्ने छ भने त मिलेन फेरि। पुरुषले पनि आफ्नो जीवन त्यही अनुसारको जीवन जिउन पर्यो। स्रोतै मैला छ भने कस्तो हुन्छ? एबीले मलाई हिजो कि कहिले अस्ति साह्रै रिस उठ्यो दादा, साह्रै रिस उठ्यो अरे। कसले के भनिदियो, साह्रै रिस उठ्यो अरे। हामी ब्याङ्कको काम गएर आएको थियौँ फ्राइडेको दिन। अन्त मैले भने त्यो भित्र छ त्यो निक्लेको, तिम्रो भाँडालाई किन मैला बनाउँछौ? थाप्दै थाप्नु हुँदैन नि त मैला कुरा, हो कि भन्नुहोस् त? किनकि एउटै मुहानबाट कि तितो कि मिठो पानी बग्दैन। कि तितो बग्छ कि त मिठो, कि अमृत बग्छ कि चाहिँ विष बग्छ। वाउ। बेना परमेश्वरले नै बिल्ड गर्नुभयो, इस्टाब्लिस गर्नुभयो, रचना गर्नुभयो अनि रेस्टोर पुनर्स्थापना गर्नुभयो। आमेन, हालेलुया। वाउ। आमेनमा थुप्रो कुराहरू छ, तर धेरै समय जाँदै रहेछ। म अब अघि मैले भन्दै थिएँ यो भागलाई म छोडौँ भन्दै थिएँ, तर हवाले मण्डलीलाई कसरी मण्डलीको प्रतिनिधित्व गर्छ यो कुरालाई म सिरियल्ली मात्र म बताउँछु। त्यहाँदेखिको रोल ती दिनहरूमा को कोले के के काम गर्यो बाइबलमा त्यो सट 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 बताइकन म बन्द गर्नको लागि राखेको छु। हवा परमेश्वरबाट सृष्टि गरेको थियो भने चर्च परमेश्वरको उद्धारको योजनामा ख्रिस्ट येशूद्वारा उद्धार गरिएको हो। जहिले पनि स्त्रीले मण्डलीलाई प्रतिनिधित्व गर्छ। हवा आदमबाट प्रकट भयो भने ख्रिस्टबाट तपाईँ म मण्डलीसँग जोडिएका छौँ। हवा करारमा, कोभनेन्टभित्र, रिलेसनसिपभित्र आयो भने ख्रिस्टद्वारा मण्डली नयाँ करारमा प्रवेश गरेका छ। हवा दुलही, आदमको दुलही बन्यो भने मण्डली ख्रिस्टको दुलही हो। आमेन, हालेलुया।
Hallelujah.
Wow, wow.
ल, बाइबलमा नि परमेश्वरको किङडमभित्र दिदीबहिनीहरूको, महिलाहरूको नि महत्त्वपूर्ण भूमिकाहरूको बारेमा वर्णन गरेका छन्। म रेफरेन्स दिन्छु, छोटो छोटो भन्छु, म सिद्ध्याउँछु। नम्बर 1, मिरियम। प्रस्थान 15को 20 र 21, गन्ती 12को 1देखिको 15, मिका 6को 4। मोसा र हारुनको दिदी थिइन् अनि मिरियम आराधक अगुवा थिइन् अनि उसले प्रोफेटिक अगमवाणी नृत्य पनि गर्थिन् र खैजडी बजाउँदै उहाँले मिरियमले विजयको आराधना गरेको हामी प्रस्थानको किताबमा 15 अध्यायको 20 र 21मा हामी पाउँछौँ। मिरियम को थिए अरे? हारुन र मोसाको दिदी थिइन्। ऊ चाहिँ प्रोफेटिस, अगमवक्ता, अगमवादिनी थिइन्। 13 वर्षको उमेरमा नै मोसा उसको बाबुलाई नै उसको परिवारमा एउटा छोरा जन्मिन्छ, भाइ जन्मिन्छ, उसले चाहिँ रिडेम्पटिभ प्लान उसको जीवनमा परमेश्वरले राख्नु भएको छ भनिकन 13 वर्षको उमेरमा उनले अगमवादी बानी गरेका थिइन्। तपाईँले लेखिराख्नुहोस्, प्रस्थान 15को 20 र 21, गन्ती 12को 1देखि 15, मिका 6को 4 पद। नम्बर 2, देबोरा, अगमवक्ता देबोरा पनि अगमवादिनी थिइन् अनि न्यायकर्ता थिइन्, न्यायाधीश थिइन् अनि मिलिटरी लिडर, मैले अघि भनिराखेको थिएँ, सैनिक नेतृत्व गर्ने आमा थिइन् देबोरा। अनि जजेस, न्यायकर्ताको किताब 4 अध्यायको 4देखिको 24, न्यायकर्ता 5को 1देखिको 31 पदमा तपाईँले उहाँको विवरणलाई पाउनुहुन्छ। म छिट्टो जाँदैछु, मैले यसलाई अब एक्सप्लेन गरिबस्नु पर्दैन। तपाईँले यो विषयमा टिचिङ थुप्रो पाउनु भएको छ। हुल्दा, अर्को बाइबलमा हुल्दा भन्ने आमाको बारेमा प्रयोग गरेको, आज हुल्दाको बारेमा बताएको छ। अनि यो चाहिँ राजा योसियाको समयभित्र उहाँ चाहिँ हुल्दा चाहिँ एउटा अगमवादिनी थिइन्। दोस्रो राजा 22को 14देखिको 20, Second King chapter 22 verse 14 to 20मा हामी पाउँछौँ। दोस्रो क्रोनिकल्स, दोस्रो इतिहास 34को 22देखिको 28 पदमा हामी हुल्दाको बारेमा हामी पाउँछौँ। अनि रानी एस्तर, रानी एस्तर फारसकी रानी थिइन्। अनि उसले यहुदीहरूलाई बचाउनको लागि ठुलो भूमिका खेलेकी थिइन्। उसले त नि राजाको दरबारमा होइन, उसको आफ्नो क्षमताको अधिकारमा होइन, तर परमेश्वरको दरबारमा बसिकन नि अन्तर्विन्ती गर्न जानेकी थिइन्। एस्तर 2को 1देखिको 23, एस्तर 4को 1देखिको 17, एस्तर 7को 1देखिको 10, एस्तर 2को 1देखिको 23, 4को 1देखिको 17 अनि 7को 1देखिको 10। हन्ना, हन्ना तपाईँलाई थाहा छ, जो चाहिँ बाँझी थिइन्, उहाँको गर्भबाट फर्स्ट पुजारी, त्यो समयको पुजारी, एउटा प्रफेट सामुएल उसको गर्भबाट जन्मिएका थिए। अनि तपाईँले पहिलो सामुएलको 1को 1देखिको 28, पहिलो सामुएल 2को 1देखिको 10 पदमा तपाईँले पाउनुहुन्छ। जब 1516देखिको 70 एडीमा, 516 BC to AD 70मा जब दोस्रो मन्दिरको काल भन्छ यसलाई चाहिँ, सेकेन्ड टेम्पल पिरियड भन्छ। सेकेन्ड टेम्पल पिरियड चाहिँ नि 1516 बिसीदेखिको 70 एडी छ। त्यो भित्र साइलेन्ट पिरियड पाउनुहुन्छ, त्यो भित्र थुप्रो थुप्रो मण्डली भत्किएको कथाहरू पाउनुहुन्छ। त्यति बेला त नि पेगनिजम आएको कुराहरू, आफ्नै रोमी साम्राज्यले ग्रिक माइथोलोजीको कुरालाई ल्याएको, डायनाहरू आएको। अहिले तपाईँले जुन प्रकारको शिक्षाहरू तपाईँले सुन्दै हुनुहुन्छ नि, त्यो भित्र डाइटिजहरू हालेको प्रथाहरू, ट्रीको प्रथाहरू, त्यो आफ्नै मान्छेको नानी, आफ्नै नानीहरूलाई सेक्रिफाइस गर्ने प्रथाहरू चाहिँ यो समयमा आउँदै गर्दाखेरि नि, यो समयमा आउँदै गर्दाखेरि नि त्यति बेला यो टेम्पलभित्र रिचुअल प्र्याक्टिसेस गर्ने त्यो कुरालाई कायम भत्किनु नदिनको लागि नि परमेश्वरले दिदीबहिनीहरूलाई नै प्रयोग गरेको छ। तपाईँले वुमन इन the temple भनेर मैले टाइटल गरेको छु। लुकाको किताब 2को 36देखि 38 पदमा तपाईँले पाउनुहुन्छ। मर्कुस 12को 41देखिको 44 पद, लुका 2को 36देखि 38, मर्कुस 12को 41देखिको 44, त्यहाँनिर उनीहरूको प्रार्थनाहरू चाहिँ यति साह्रो रिचुअल प्युरिटी उनीहरूको प्रार्थनामा थियो, उनीहरूको लमा पनि, लजहरूमा पनि एउटा प्युरिटी थियो। रिचुअल कुराहरूभित्र उनीहरू उभिएका पनि थिए। लेवीको किताब 12को 1देखिको 8, लेवीको किताब 15को 19देखिको 30। अनि एलिजाबेथ, तपाईँले एलिजाबेथको बारेमा तपाईँले लुकाको किताब 1को 5देखिको 25 पदमा तपाईँले पढ्नुहुन्छ। मन्दिरको काममा उनीहरूले सेवा पुर्याएका छन्। अब तपाईँले भन्नुहोस्, स्त्रीले मन्दिरको काममा, चर्चको काममा इन्भल्भ हुनु त रङ रहेछ कि राइट रहेछ? कहाँबाट विचारधारणा आयो कि गलत हो भनिकन? आज नि, आज म तपाईँलाई फेरि पनि भन्दैछु, लास्ट टाइम पनि मैले भनिराखेको थिएँ, तपाईँको विश्वासलाई होइन म हल्लाउन आएको होइन। येशू ख्रीष्टसँगको विश्वासलाई म हल्लाउन आएँ भने त म त लायर हुन्छु, म त लुसिफर हुन्छु, म त शैतान हुन्छु। अब यो शैतान र लुसिफरको अब कनेक्सन पनि म अध्ययन गर्दैछु, कुन दिन म प्रचार गर्छु। यहाँ हेर्नुहोस्, एलिजाबेथ, लुका 1को 5देखिको 25, लुका 1को 39देखिको 39 टु 45मा तपाईँले हुन्छ एलिजाबेथ। अन्ना, जो चाहिँ यङ्गेस्ट विडो थियो, 7 वर्ष, 7 वर्ष विवाह भएको 7 वर्षमा उसको लोग्ने बित्यो। र 64 वर्षको उमेरसम्म नि उसले उपवास अनि प्रार्थनासँग मन्दिरभित्र ऊ बसेकी थिइन्। लुकाको किताब 2को 36देखिको 38। येशू ख्रीष्टको मिनिस्ट्रीमा को थियो? हजुर, येशू ख्रीष्टको मिनिस्ट्रीमा को थियो? आजको सेवकाईमा किन दिदीबहिनीहरूलाई एक्टिभ देखिन्छ सेवकाईहरू लिएर हरेक कुरामा? येशू ख्रीष्टको पालादेखि हामीले देख्दै गर्दैन, येशू ख्रीष्टको मिनिस्ट्रीमा नि पुरुषभन्दा पनि बढी त नि चेलाहरू थियो, तर पुरुषभन्दा बेसी नि स्त्रीहरू पनि सहभागी भएका हामी देख्छौँ। येशू ख्रीष्टको जन्ममा पनि त परमेश्वरले कन्या मरियमलाई प्रयोग गर्नुभएको छ, जो चाहिँ येशू ख्रीष्टको आमा हुनुहुन्थ्यो। लुका 1को 26देखिको 56 पदमा पाउँछौँ, 2को 1देखिको 52 पदमा हामी पाउँछौँ। मेरी मग्दलिनी येशूको विश्वासी चेली थिइन्। पुनरुत्थानको पहिलो साक्षी मेरी मग्दलिनी बनेकी थिइन्। मत्तीको बुक अफ म्याथ्यू, मत्ती 27को 55देखि 61 पदमा हामी पाउँछौँ। मर्कुस 16को 1देखि 11, यूहन्ना 20को 1देखि 18 पदमा हामी पाउँछौँ। मार्था र मेरी, मार्था र मेरीलाई चाहिँ नि चेलाकै रूपमा, एज अ डिसाइपलको रूपमा येशूले उनीहरूलाई ट्रेन गर्नुभएको छ, सिकाउनु थाल्नुभयो। लुका 10को 38देखिको 42, यूहन्ना 11को 1देखिको 44 पदमा तपाईँले पाउनुहुन्छ। अर्ली चर्चमा नि त्यो समयभित्र नि पवित्र आत्मा खनाइदिँदै गर्दाखेरि पनि यहाँ दिदीबहिनीहरूको ठुलो भूमिका देखा परेको छ। पवित्र आत्मा जुन अगमवाणीको रूपमा योएल 2को 28 र 29 पद जो फुलफिल हुँदै थियो, प्रतिज्ञा गरेको पवित्र आत्मा खनाइँदै थिए। प्रेरित 2को 17देखि 18मा हामी पाउँछौँ। त्यति बेला दिदीबहिनीहरूको ठुलो रोल हामीले देखा पाउँछौँ। प्रेरित 2को 21को 8देखि 9, पहिलो कोरिन्थी 11को 5, रोमी 16को 1 र 2 पदमा फिबी मण्डलीको सेविका थिइन्। अनि ऊ चाहिँ डिकनेस थियो। फिबी डिकनेस थिइन्। प्रिस्किला, उनले चाहिँ मिनिस्टर, परमेश्वरको सेवकाईको शिक्षिका थिइन्। शिक्षिका, शिक्षा दिने टिचर, फाइभ फोल्ड मिनिस्ट्रीभित्र शिक्षा भनेको छ, शिक्षा दिने टिचर। प्रेरितको किताब 16को 13देखिको 15, प्रेरित 16को 40 पदमा हामी पाउँछौँ।
युनिया अथवा जुनिया प्रेरित, उसलाई चाहिँ नि प्रेरितहरूको समूह देखा परेको छ। सायद आजको दिनमा हुने चाहिँ प्रेरित भनेर भन्न सकिन्थ्यो जुनियालाई। यहाँ चाहिँ म रेफरेन्स दिँदैछु है, रोमी 16:7, जुनिया is apostle काउन्सिलभित्र उसलाई देखा परेको छ। प्रेरितहरूको काउन्सिलमा, समूहमा उसलाई समावेश गरेको व्यक्ति। त्यति बेला चाहिँ प्रेरितहरूको काउन्सिलभित्र चाहिँ नि प्रेरितहरूलाई राखिन्थ्यो अनि त्यो काउन्सिलभित्र जुनियालाई राखिएको हामी पाउँछौँ। अब तालमुडिक पिरियड्सहरूको बारेमा अहिले हामी हेर्न सक्दैन। अब तालमुद के हो त्यो जान्न आवश्यक छ, आज मलाई त्यो समय छैन। तर एक दुईवटा अब हामी सक्दै गर्दा गर्दाखेरि नि 20औं शताब्दीमा नि कतिवटा यस्ता स्त्रीहरू छ जसले चाहिँ यति साह्रो इन्फ्लुएन्स, सेवकाईमा यति साह्रो प्रभाव पारेका छन्। ती व्यक्तिहरू एक दुईवटा सूचीलाई हेरिकन हामी बन्द गर्दैछौँ। ओके, मेरोमा थुप्रो लिस्ट छ, तर म एक दुईवटाको लिस्ट, एक दुईजनाको नामलाई मात्र म मेन्सन गर्छु। हार्डली म 5जनाभन्दा बढी मेन्सन गर्दिनँ। मारिया वुडवर्थ एटर भन्ने एउटा दिदी, जसको जन्म चाहिँ अमेरिकाको ओहायो भन्ने राज्यमा भएको थियो 1844 22 जुलाई। त्यो समयमा एउटा महिलाहरूले परमेश्वरको राज्यमा काम गर्नुपर्छ भन्ने कुरोको नि ठुलो आलोचना थियो। बलियो विरोधको बीचमा यो दिदीले नि साहसपूर्वक सुसमाचार प्रचारको काम गर्न सुरु गरे। उहाँको सेवाकाईमा नि धेरै मानिसहरू निको चङ्गाई पाए, पश्चाताप गरे, आत्मिक जागृतिहरू भयो, जागृतिको घटनाहरू देखा पर्यो। हजारौँ मानिसहरू नि उसको सभामा भेला हुन्थ्यो। अनि यो दिदीले चाहिँ के पनि अर्को कुरा गरिन् भन्दाखेरि नि पेन्टिकोस्ट आन्दोलनको जग बसाल्नुमा ठुलो भूमिका खेलेका छ। आज हामी पेन्टिकोस्टले पेन्टिकोस्टले भन्छौँ, यो दिदीको योगदान ठुलो छ। यो दिदीले चाहिँ साहसपूर्वक उभिएका थिए, जसले चाहिँ आज होली स्पिरिटको मुभलाई, पेन्टिकोस्टल मुभलाई ठुलो विरोधाभासको समयभित्र यो दिदीले उभिइन् अनि त्यो मुभलाई ल्याउन सफल भइन्। क्याथरिन कुलमन, अब यो त जानिराखेको नाम, क्याथरिन कुलमन अमेरिकाको मौरिसी भन्ने राज्यमा जन्मेको, 1907मा 9 मेमा जन्मेकी, जसको सेवाकाईमा नि बेनी हिनले 17 वर्षको जवान केटा हुँदाखेरि पवित्र आत्माले भरपुर भए। एउटा यहुदी मानिस जसले चाहिँ यीशुलाई कहिले पनि अपनाउनु भन्ने कुरा नि उनीहरूलाई सिकाएन, तर त्यो दिन